करिब 30 वर्ष पहिले मैले एकजना युवकलाई भेटेको थिएँ। एउटा सहरको केटो जसमा जिज्ञासाको चमक थियो, जसले मेरो स्मृतिमा अमिट छाप छोडेको थियो। जीवन अगाडि बढ्यो र हाम्रा संसारहरू पनि अलग भए। भर्खरै मात्रै मैले यो किताब एकान्त शर्माद्वारा लिखित उठाएँ। यसका पृष्ठहरूमा भएका विचारहरू गहन, चुनौतीपूर्ण र दार्शनिक आगोले जीवित। म भित्र गहिरो हलचल गरिदियो यो किताबले। मलाई लेखकसँग भेट्नु थियो। ती परिवर्तनकारी विचारहरू पछाडिको दिमाग अझ बुझ्नु थियो। मलाई थाहा थिएन भाग्यको त्यो मोड, जब म काभ्रेका शान्त पहाडहरूमा बसेको एक साधारण नेपाली फार्म हाउसमा पुगेँ, मलाई थाहा भयो कि लेखक कोही अन्य थिएनन्, तर तिनै अक्षय अधिकारी। मैले विगत 30 वर्षअघि भेटेको उही व्यक्ति आज विश्वभरि घुमेर यसका आश्चर्यहरूलाई अँगाल्दै उनी सहरको कोलाहलभन्दा नेपालको ग्रामीण जीवनको शान्त लयलाई छनौट गर्छन्। अक्षयजी, welcome to the Bravo Delta Show.
Thank you.
अनौठो संयोगै भनौँ, मेरो हातमा एउटा किताब पर्यो। यो किताब एकचोटिमा धित मरेन, एकचोटिमा प्रश्नहरू थिए, दोस्रोचोटि पढेँ। दोस्रोचोटि पढ्दाखेरि प्रश्नै प्रश्न सोध्न मन लाग्यो यो एकान्त शर्मा भन्ने मान्छेलाई। मैले करिब 2 हप्ता जति भयो यो एकान्त शर्मा को हो, विभिन्न पुस्तक पसलहरूमा गएँ, यो किताब छ छैन भन्छ। अनि त्यहाँबाट मैले एउटा एक्स मेसेज पुट आउट गरेँ कि I read this book. त्यसपछि मलाई चाहिँ नि मानिसहरूले के भन्यो भने यो त अक्षय अधिकारी हो। For the benefit of the audience, म अलिकति तपाईँसँग मैले पहिलोचोटि भेटेको भारतको राजधानी नयाँ दिल्ली 90s को डेकेडमा हो।
हजुर
एक्ज्याक्ट इयर मैले बिर्सेँ, तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो।
हजुर
म नेपाल टेलिभिजनको एउटा काम विशेषले दिल्ली गएको थिएँ।
हजुर हजुर
हाम्रो जम्का भेट भयो, जम्का भेट भयो, घुमियो, दुई चारवटा सेसन गफ गरियो, त्यसपछि तपाईँ हराउनु भयो होइन।
हजुर हो हो
अलमोस्ट आफ्टर 30 इयर्स तपाईँसँग फेरि भेट भयो किताबको माध्यमबाट।
हजुर।
तपाईँको यो किताबको टाइटल छ नि अक्षयजी, नेपाल गणतन्त्रबाट स्वतन्त्र। यो त राणाकालमा मकैको खेती लेखिएको जस्तो सोझै जेल पर्ने टाइटल भएको किताब लेख्ने त्यो लेखकलाई, यो एकान्त शर्मा भन्ने लेखकलाई कहाँबाट जोस जाँगर आयो? के को उपज हो यो?
त्यसको ब्याक कभर पनि छ नि त।
ब्याक कभर पनि इन्ट्रेस्टिङ छ। मिसन 82 मध्यावधि घोषणापत्र भन्नुभएको छ, फेरि म्यानिफेस्टो मेड इन नेपाल,
हजुर
चुनाव कसरी जित्ने। यो तपाईँले अहिले जुन विकसित नेपालको राजनीतिक परिवेश छ
हजुर
त्यो भइसकेपछि तपाईँले यो किताब लेख्न थाल्नुभएको कि मेरो विचारमा तपाईँले योभन्दा अघि नै लेख्नु भएको?
हजुर।
अगाडि।
बताउनुहोस् त यो किताब कहाँबाट सिर्जना सुरु भयो?
First thing, thank you for having me on Bravo Delta show. र दोस्रो कुरा चाहिँ पहिले एउटा महरूसँग पहिले पनि भेटिसकेको हुँ, त्यति बेला 30 वर्ष अगाडि जुन अघि होइन, अनि त्यही भएर चाहिँ if you can have this candid conversation, Akshay अधिकारीसँग कुरा गर्न लाग्नु भयो भने त यो एकान्त शर्माको किताबले भेट भयो हो, तर हाम्रो वार्तालाप त अक्षय अधिकारीसँगै हुने हो, होइन?
भेट्या रहेछौँ। हो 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 हो,
अनि अक्षय अधिकारीसँग वार्तालाप गर्ने हो भने चाहिँ I want to actually talk the way I talk to you. That's I call you Dada. So can I call you Bhushan Da during the conversation first of all?
Anything you wish.
And I rather you call me Akshayji भन्दा अक्षय नै भनेर कुरा गर्नु होला, ताकि we can have a proper conversation.
ठिक छ अक्षय।
Thank you. So now going back to the यो किताबमा जाँदाखेरि चाहिँ हो, यो राणाकालमै लेखा जत्तिकै किताब भएको थियो। किन भन्दाखेरि जब यो किताब मैले लोकार्पण गरेको जेठ 19 गते 2082 साल, जुन भनेको दरबार हत्याकाण्डको 24औँ वर्षगाँठको दिनमा मैले यो किताब निकालेको थिएँ। त्यो दिन यो किताब जगमान गुरुङको हातबाट त्यो विमोचन भएको थियो।
ए,
अनि नेपाल प्राज्ञिक मञ्च भनेर एउटा फोरम थियो, एकाडेमिक फोरम। त्यसमा एउटा एकाडेमिसियनहरूको लागि के हो त बुद्धि र कहाँ हो त हेर्ने भन्ने एउटा सेयर गर्ने एउटा प्लेटफर्म थियो। त्यहीँबाट चाहिँ नि त्यहाँ मैले निकालेको थिएँ। त्यो निकालेकै दिन मलाई गुरुले फोन गरेर के भन्नुभयो भने, प्रशासन बौलाएको छ बाबु, समात्ने भनेको छ लेखकलाई, त्यही भएर चाहिँ नि अलिकति होस गर्नु होला भन्नु। मलाई त होस गर्नु पर्सनली थिएन, तर त्यसले मैले के चाहिँ होस गर्नु पऱ्यो भने यो किताब मैले कुनै पनि किताब पसलमा दिनु भएन, किनभने पहिले त किताब पसलले नै समाते, पहिले त किताब पसलले नै समात्ने भयो नि त।
त्यसैले पाइएन।
जुन प्रशासन छ उसले त पहिले किताब पसलले नै समात्छ, अथवा जो बुढो मान्छे जसले त्यो किताब लन्च गराएको छ उहाँलाई नै दुईचोटि के अरे ल बयान दिन आउनुहोस् भने उहाँलाई दुःख होला। भएर यो किताबको कारणले अरूलाई दुःख नहोस् भनेर यो किताब बजारमा नपाइएको हो।
अनि पढ्ने कसरी त नेपालीले?
होइन, अब यो अहिलेको जुन अहिले विकसित घटनाक्रम, 2 महिना अगाडि पछिको जुन विकसित घटनाक्रम छ, त्यसपछि त हामी अहिले सबै फ्री छौँ नि। अहिले त everything is on the table. अब लुकेर बेच्नु परेन। अब यो किताब बजारमा पनि पाइन्छ, अनलाइन पनि पाइन्छ र सबैतिर पाइन्छ। र यही प्रोग्रामबाट नै अब जब यो प्रोग्राम यहाँसँग गर्दैछु, यसपछि त अब सबैले नै अब खोजी खोजी किताब पढिहाल्छ नि।
अक्षय, अब यो हेर्नु न, नेपाल
गणतन्त्रबाट स्वतन्त्र, यो भनेको चाहिँ नि our freedom from the republic,
मलाई भन्ने अझै अप्ठ्यारो लागिरहेको छ।
freedom from the republic भन्न अप्ठ्यारो लाग्छ तपाईँलाई? किनभने जुन
रिपब्लिक नै फ्रिडम हो भनेर हामीलाई यतिका वर्ष घोकाइएको होइन र?
20 वर्ष घोकाइयो हो दादा। किन भन्दाखेरि it was a kingdom of Nepal was converted into republic of Nepal. हामीलाई पहिले हाम्रो नेपाल चाहियो। We don't want the republic, we want Nepal first. हामीलाई नेपाल चाहियो, not republic of.
ए, त्यो मानेमा
Yes yes, हाम्रो जुन किङडम अफलाई मिल्काएर रिपब्लिक अफ जुन बनाएको छ नि, we want the freedom from the republic
नेपाललाई कुनै पनि प्रिफिक्स चाहिएन, नेपाल नेपाल नै हो,
चाहियो। पहिले नेपाल चाहियो, पहिले नेपाल चाहियो।
त्यो अर्थ हो यो।
यस,
अब राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर यसको प्रथम यसको गातोमा छ होइन?
हजुर, हो,
यही 20 वर्ष पृथ्वीनारायण शाहलाई बिर्साउने प्रशस्त प्रयास पनि गरियो, भयो नि होइन?
गरियो, भयो भयो भयो, एकदमै भयो, यो भयो।
मान्नुहुन्छ नि?
र एउटा कुरा हामीहरूले अलिकति इतिहास पनि हेर्नुपर्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशको आजको नेपालको वर्तमान सन्दर्भमा यसको राजनैतिक प्रयोग र यसको राजनैतिक उपयोगिता छ कि छैन त, दिव्य उपदेशको छ कि छैन त भनेर छ भन्नेमा यो किताब पुग्छ।
छ छ
यो आफै जुन यो किताब लेखिया छ यो दिव्य उपदेशकै सप्रसङ्ग व्याख्या हो भन्नुभयो हुन्छ, जुनको समसामयिक विश्लेषण हो। आजको जुन गणतान्त्रिक नेपाल छ, यो गणतान्त्रिक नेपाल जुन 22वटा पार्टी, 24वटा पार्टी, 25वटा पार्टी र 125वटा पार्टी प्लस अर्को 19-20वटा पार्टीहरूमा जुन विभाजित भएको छ, यसरी नै नेपाल तबका तबकामा योभन्दा अगाडि पनि विभाजित भएको थियो पृथ्वीनारायण शाहको बेलामा, जहाँ नेपालमा।
त्यस अघिको
त्यही स्टेजमा अहिले हामी छौँ। हामी भूमिको हिसाबमा एक भए पनि हाम्रो विभिन्न दृष्टिकोणहरूले हामीलाई टुक्राइएको छ र यो टुक्राउनको निम्ति हामीलाई अब जोड्ने केले त, हामीलाई जोड्न केले सक्छ भनेर मेरो जुन कोसिस रह्यो, त्यो कोसिस जब म खोज्दै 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 गएर म कहाँ गएर टुङ्गेँ भने म पृथ्वीनारायण शाहमा गएर टुङ्गेँ। किनभने उहाँले जुन 300 वर्ष अगाडि जुन सोच्नु भएको थियो त्यो कुनै पनि राजाले सोच्न सक्थ्यो त्यति बेला। नेपालमा पृथ्वीनारायण शाहभन्दा अर्को 50 जना ठुला राजाहरू थिए।
थिए,
त्यसपछि उत्तर र दक्षिणमा उत्तिकै शक्तिशाली बादशाहहरू थिए, तर उनीहरूकै आँखा अगाडि उनीहरूकै नै सौर्य सत्ता सबै हुँदा हुँदै उनले जुन चाहिँ साहस, अदम्य साहस देखाएर चाहिँ जुन एकीकरण सुरु गरे, त्यही अदम्य साहस, भावनात्मक साहस अहिले नेपालीलाई चाहिएको छ। किन हामी किन एक हुने त?
फेरि टुक्रियौँ हामी।
हामी टुक्रिएका छौँ अहिले। हामी कसैले, हामी यतिवटा तबकामा जुन विभाजित भएका छौँ, यसलाई जोड्नको निम्ति हामीसँग के छ त सूत्र भनेर मेरो जुन कोसिस, खोजीको कोसिस थियो र यी नयाँ आउनेहरूकोले नयाँ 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 भन्दाखेरि नयाँ हो, तर इतिहास के हो त? हामीले इतिहास नै को जरा नभइकन हाँगा बन्न खोजेर भएन। र हाम्रो इतिहास, नेपालको आधुनिक इतिहासको जग कहाँ छ त पहिले भनेर जग हेर्दै जाँदाखेरि जग पृथ्वीनारायण शाहबाट सुरु हुन्छ। त्यही जगको आधारमा बहादुर शाहहरूले लडाइँ गर्नुभयो, त्यही जगको आधारमा पछि अमरसिंह थापाहरूले लडाइँ गर्नुभयो, त्यही जगको आधारमा बलभद्र कुँवरहरूले नालापानी लडाइँ गरे, त्यही जगको आधारमा। पृथ्वीनारायण शाह बितिसकेपछि पनि, पृथ्वीनारायण शाहको देहान्तको 30 वर्ष 40 वर्षसम्म पनि यो दिव्य उपदेश नेपालीको हरेक काजी, हरेक नेपालीहरू जो जो राजनीति अथवा राजनीति तबकामा थिए उनीहरू सबैजनासँग दिव्योपदेश थियो। जुन उनीहरूले अहिलेको जुन ठुलो
जनश्रुतिका आधारमा दिमागमा थियो, किताब त थिएन होला कि थियो?
होइन, यसको इतिहास हामीहरूले हेऱ्यौँ भने यो दिव्योपदेशको इतिहास हेर्दाखेरि नरहरिनाथ र हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्य उहाँले को अन्वेषणले के देखाउँछ भने कि पृथ्वीनारायण शाहको यो चिज मान्छेहरूले उहाँले यो पृथ्वीनारायण शाहले आफू जब अकस्मात मृत्युशैयामा उहाँ पुग्नुभयो, अनि त्यसपछि जब पृथ्वीनारायण शाह भीष्म शय्यामा सुतिरहनु भएको थियो, त्यो भीष्म शय्यामा सुतिरहेको पृथ्वीनारायण शाहले को बाणीबाट निस्केको भएर त्यो दिव्य भयो। किन भन्दाखेरि यो चाहिने मर्न लागेको मान्छेले झुटो बोल्दैन भन्ने त हामीलाई थाहा छ नि त। र जो मानिसले 30औँ वर्ष 40औँ वर्ष पृथ्वी उसको देश बनाउनमा लगायो, उसले यो देश आफ्नो भाइ भारदार छोराछोरीलाई छोड्दाखेरि के भनेर छोड्यो त भन्दाखेरि यो कथा म तिमीहरूलाई सुनाउँछु, भोलि पर्सि तिमीहरूले मेरो सन्तानलाई यो कथा सुनाउनु र यो देश थामी खानु भनेर सुनाएको भएको भएर यो दिव्य उपदेश भएको।
एउटा देश बनाउनलाई
अनि जुन त्यो उपदेश उहाँले दिनुभएको थियो त्यो लिखित रूपमा नै धेरैवटा कहाँ थियो, उतारेका थिए त्यो त्यति बेलाको मान्छेले, त्यतिका भाइ भारदारहरूले उतारेका थिए। तर यो 30-40 वर्षसम्म जुन उतारिएर चलिरहेको थियो, तर जब भीमसेन थापाहरू राज्य सत्तामा आए र उनीहरूले नेपाली आर्मीलाई चाहिँ मोडर्नाइज गर्नुपर्छ, पृथ्वीनारायण शाहले बनाएको सेनालाई के अरे युरोपियन स्टाइलमा ढाल्नुपर्छ भनेर जर्मन र फ्रेन्च कन्सल्टेन्टहरू लिएर आएर जब यहाँ मोडर्नाइज गर्न गयो, हाम्रो वार ट्याक्टिक हाम्रो सबै नै ध्वस्त भएर हामीले 2/3 भूभाग गुमायौँ त्यही तरिकाले लडाइँ गरेर। भन्नाको मतलबै पृथ्वीनारायण शाहलाई भुलाउन खोज्ने कोसिसहरू त्यति बेलादेखि नै सुरु भएको छ।
त्यति बेलादेखि सुरु भइसक्यो।
अब हामी जुन स्टेजमा अहिले छौँ, अहिले जुन स्टेजमा हाम्रो नेपाली राजनीति पुग्दै थियो, जब जुन समयको कुरा गर्नुभयो दादाले, पुग्दै थियो, त्यही देखेर नै मैले त्यो किताब लेखेँ। किनभने यो अघि पछि यो किताब लेखिसकेपछि जे जे घटनाक्रमहरू भए, क्राइसिस, अहिलेको यो म्यानुफ्याक्चर्ड नर्मलाइजेसन जुन भइरहेको छ, त्यसलाई हेरेर नै, त्यो समय बुझेर नै त्यो
तपाईँले देश र उपदेशको लिङ्क खोज्न थाल्नुभयो होइन त?
एकदमै यो जसले देश दियो उपदेश उसकै सुन्ने। किनभने जसले यो हाम्रो 2000 वर्षको नेपाली इतिहासको श्रृङ्खलामा जहाँ हाम्रो लिखितै र ढुङ्गै खोज्यो भने 2000 वर्षको इतिहास छ, त्यो 2000 वर्षको इतिहासमा अहिलेको मैले पाएको नेपालको परिचय मलाई सिकाउने को हो त? पृथ्वीनारायण शाह। र यो मेरो फाउन्डेसन हो नेपालको, कि यो फाउन्डेसन र यो धरातलमा नटेकिकन र त्यो कुरा पृथ्वीनारायण शाहको दिव्य उपदेश नबुझिकन नेपाल बुझ्न सकिँदैन।
मैले पनि तपाईँको यो किताब दोहोऱ्याएर पढिसकेपछि दिव्य उपदेशका चाहिँ नि रूपान्तरित केही प्रकाशनहरू र खस भाषामै भएको ओरिजिनल पाण्डुलिपिका जति उतारिएका पानाहरू छन् त्यसमा घोत्लिने प्रयास गरेँ। यो दिव्य उपदेश त एक तरिकाले भन्ने हो भने नेपालले प्रशस्त प्रयास गरेर संविधानहरू लेख्यौँ नि हामीले। अहिले पनि हामी 72को संविधानमा जीवितै छ भनिरहेका छौँ, केहीले होइन संविधान मृत भइसक्यो भनिरहेका छन्, केही मानेर पनि बुझ पचाइरहेका छन्, कोही बुझेर पनि बताउन चाहिरहेका छैनन्। तर यो घोत्ली घोत्लिकन पढ्दाखेरि अक्षय मलाई कस्तो लाग्यो भने देश पाउँदैखेरि हामीले संविधान पाइसकेका थियौँ, त्यसका चाहिँ नि एउटा निर्देशक सिद्धान्त नेपाललाई नेपाल भएर बाँच्न र विश्व मानचित्रमा चिनिराख्न, एउटा सार्वभौम देश भएर बाँचिराख्नका लागि दिव्य उपदेश जस्तो शाश्वत संविधान हामीले खोज्नै पर्ने रहन्छ भन्ने निष्कर्षमा म व्यक्तिगत रूपमा चाहिँ पुगेँ है।
जरुर। होइन, त्यो व्यक्तिगत रूपमा त म पनि त पुगेँ नि, म पुगेर न त्यो किताब लेखेँ। र यो किताब लेखिसकेपछि अघि जुन एकान्त शर्माको जुन नाम आयो, अब मेरो यो दिव्य उपदेश त मेरो होइन नि त, दिव्य उपदेश त महाराज बुढा महाराज धीराजको बाणी हो नि त। त्यो बाणीलाई आजको पुस्तालाई मैले यसरी बुझेँ र यसरी बुझाउन सकिन्छ भनेर मेरो पुरा नाम अक्षयकान्त अधिकारी शर्मा हो। So pen name was Ekanta,
ए इनिसियल्सबाट, like Bravo Delta
like Ekanta लेख्दाखेरि त्यो एकान्त भयो नेपालीमा लेख्दाखेरि। तर अनि त्यो भएको भएर त्यो अनि मिल्यो पनि। अनि मैले त्यसलाई अब म अब एकान्तमै बस्छु ठिक पनि भनेर त्यसपछि अनि त्यो एकान्त नै छोड्यो हो। तर त्यो नेपालको दिव्योपदेश नै सनातन संविधान हो। किन भन्दाखेरि उहाँले जब त्यो दिव्योपदेश दिनुभएको छ, दिव्योपदेशमा उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने, मैले भएको सबै यहाँ नेपालमा भएको सबै विधान पढेँ, मलाई पनि एउटा विधान बनाउन मन थियो तर समय भ्याइन, त्यही भएर समय नभ्याएको भएर यो सूत्र चाहिँ राखिरहनु। किनको लागि सूत्र राख्नु त? देश थामेर खानु भनेर एउटा त्यो संविधान हामीसँग छ सनातन। र अब अहिले आज प्रेजेन्ट स्टेटमा जहाँ संविधान हामी सस्पेन्डेड छ भन्छौँ, संविधान चाहिँ जुन मान्ने पनि छन् नमान्ने पनि छन्, सबै प्रकारका छौँ भन्छौँ, यसको जेनेसिस हेरौँ त। जसरी हामीले पृथ्वीनारायण शाहको सनातन संविधानको जेनेसिस र उसको सुरुवातको हामीले यदि कुरा गऱ्यौँ भने यो संविधानको सुरुवात हेरौँ त कसरी भयो। 10 वर्ष भयो संविधान आएको। यो संविधान लेखिने बेलामा हामीहरूबाट हामीलाई यो संविधान आउँछ ड्राफ्ट, तिमीहरूले यो यसमा कमेन्ट गर्न पाउँछौ है भनेर भनिएको थियो।
भनिएको थियो।
कति दिन पाएँ थाहा छ हामीले? एक दिन। म कहाँ महाराजगञ्जमा त आउँदा पनि आएन, चाबेलमा गएर त्यहाँ माथिपट्टि गएर त्यो एउटा टाउन हाउस जस्तोमा गएर त्यहाँ हामीले गऱ्यौँ। त्यो पनि एक दिनलाई पनि राम्रोसँग गर्नु पाएन। अनि हिजो देशमा विदेशीसँग भुइँचालो गएको साल थियो 72 साल। अनि त्यसपछि हामीहरूको यहाँ पुरा रिकन्स्ट्रक्सन चल्दै थियो। 19-20 वर्षदेखि लोकल इलेक्सन भएको थिएन, के अरे त्यसपछि संविधान लेखिया थिएन। पहिलो संविधान सभा विघटन गरेर दोस्रो संविधान सभामा समेत हावा गफर्दै थिए हो सिचुएसन। यो संविधानको बर्थ हेरौँ न। अनि त्यसपछि जब संविधान निकाल्ने बेला भयो, फास्ट ट्र्याक गरेर संविधान ल्यायौँ भनेर हामीलाई केही पनि नसोधिकन हुन्छ नि, त्यहाँ कतिले पिटाइ खाँदै थिए, कतिले झगडा गर्दै थिए, कतिले के गर्दै थिए, केही पनि नसुनेर सबै लत्याएर भुइँचालो भुइँचालो फास्ट ट्र्याक भनेर संविधान ल्याएको नि हो। हतारेर ल्याएको कुरा लतारेर सिद्धियो। Wake up, it's finished. त्यो भएर चाहिँ नि
Consciously you're saying it's finished?
it is finished. And now whatever patchworks is happening right now, it is leading us to the election. इलेक्सनमा हो नि त।
Election will decide. आऊ चुनाव लड, लेखा संविधान हो भने बचाउ चुनावमा, हेरौँला हामी पनि कि नेपालमा जुन सनातन संविधान छ, आफ्नो इतिहास छैन, आफ्नो माटो छैन, आफ्नो संस्कृति छैन, केही पनि छैन। त्यसपछि 10जना विदेशीले के अरे यहाँ हामी कहीँ आएर बसेर जाइरहेका कर्मचारीले गएर उनीहरूको देशमा गएर हुन्छ नि, तिमीहरूका देशको संविधान हामीले लेख्दै हो भनेर भनेर हामी सारा नेपालीले भनेर जग हँसाइ भएर लाजमर्दो भइसक्यो। अनि त्यसपछि के को संविधान? तर के भन्दाखेरि यस अहिलेको यो जुन गेम रुल अहिले जुन इलेक्सन हुँदैछ त्यो इलेक्सनसम्मको लागि हामीहरूले इलेक्सन गर्नै पर्छ। त्यो इलेक्सनसम्म हामी will play by the rules, तर हामी will go to the source कि दिव्योपदेश जुन नेपालको सनातन संविधान हो, हामी त्यसैमा जान्छौँ।
तपाईँकै शब्द म सापट लिन्छु, सनातन संविधान। यसलाई नकार्न किन सकिँदैन भन्दा दिव्य उपदेशमा देशको सार्वभौम सत्ताको प्रष्ट व्याख्या छ, नेपालको भू राजनैतिक अवस्थितिका बारेमा प्रष्ट व्याख्या छ, नेपालको इन्डिजिनस हाम्रो वैयक्तिक अर्थशास्त्रका बारेमा प्रष्ट विचार छ।
एक्ज्याक्टली।
नेपालको सांस्कृतिक विविधताका बारेमा, नेपालका जात जातिको एकअर्कासँग मिलेर बस्ने जुन परम्परागत बानी छ, स्वभाव छ, त्यसको प्रष्ट व्याख्या छ।
एकदम एकदम।
देशको युवाहरूका बारेमा, हरेक जेनेरेसनमा उत्पत्ति हुने युवाहरूको भविष्यका बारेमा पनि प्रशस्त लेखिएको छ, बुझाइएको छ, हैन?
छ,
लिङ्ग, जात, धर्म प्रष्ट बुझाइएको छ।
हो,
हाम्रो स्ट्रेङ्थ के हो, विकनेस के हो, प्रष्ट बुझाइएको छ। मैले अघि नै पनि भने, यो पुस्तक दोहोऱ्याएर पढ्नलाई म उद्वेलित भएको चाहिँ नि तपाईँसँग पहिलोचोटि पढ्दाखेरि साक्षात्कार हुन नसकेको कारणले दोस्रोचोटि पढ्न म बाध्य भएँ र बाध्य भएर पढिसकेपछि चाहिँ नि तपाईँले यसमा उठाउनुभएका विषयहरू र व्याख्या गर्नुभएका विषयहरूसँग अझ नजिकिने मौका पाएँ।
हो।
भनेपछि दिव्य उपदेशलाई नेपालले अङ्गीकार गरेका संविधानहरूमा जहिले पनि त्यसलाई हामीले एउटा मार्गनिर्देशक सिद्धान्त हुन्छ नि प्रत्येक संविधानको, त्यसलाई राख्नलाई हामीले किन रहर गरेनौँ वा त्यो कर्म हामी किन परेनौँ जस्तो लाग्छ तपाईँलाई?
एउटा फङ्सनालिटी भन्छ यसलाई, उपयोगिता अथवा आफ्नो उपदेयताको कुरा भयो। जो जो एउटा जुन नेपालमा जुन राज संस्था छ, अहिले भलै सस्पेन्डेड अवस्थामा छ, तर
संविधान त सकिएको अवस्थामा छ नि त।
नेपाल भनेको संविधान होइन नि त। यो अहिलेसम्मको यो सातौँ संविधान भनेर सात लेखायो होइन यिनीहरूले, अहिलेसम्म सात पुर्यायो भनेको छ नि होइन? सात पुर्याउनु किन पुर्याउनु पर्यो त? 70 वर्षमा सातवटा संविधान किन पुर्याउनु पर्यो भन्दाखेरि नेपालको जुन अघि विविधताको कुरा गर्नुभयो,
रेजिम स्ट्याब्लिस गर्नलाई आफ्नो संविधान लेखिँदै गयो नि त, होइन?
एक्ज्याक्टली हो। अनि त्यसमा के गरियो भन्दा के र के बुझिएन भन्दाखेरि पृथ्वीनारायण शाहको दिव्य उपदेश जुन हामी सनातन संविधान भन्दैछौँ, यसले पपुल्यारिटी खोज्दैन, यसले युनिटी खोज्छ। र तपाईँले अहिलेसम्म जति संविधान लेख्नु भएको छ अथवा लेख्न खोज्नु भएको छ, तपाईँले पपुलरिजममा जानुभयो। तपाईँ पपुलरिजममा जाने बित्तिकै तपाईँले युनिटी फ्र्याक्चर गर्नुभयो। तपाईँले युनिटी फ्र्याक्चर गर्ने बित्तिकै तपाईँले एउटा इन्ट्रेस्ट ग्रुप र भेस्टेड इन्ट्रेस्ट ग्रुपमा त सर्भ गर्न सक्नुभयो। जुन नेपालको विविधता हो र जुन सबै अघि भर्खर दादाले भनिसक्यो नि मलाई, यो यसमा समेटिया छ भनेर, दिव्योपदेश होइन, त्यो जुन समेटिया छ त्यो चाहिँ किन भन्दाखेरि नेपालमा आएर यो जुन हिरो हुन खोज्ने चलन छ नि, heroes don't last in Nepal.
समेटिया छ, समेटिएको छ।
The heroes were the last heroes we saw were already fighting in Nalapani हुन्छ नि,
उनीहरूलाई
because and they were the one, होइन, and they were the one who fought because they read Divya Upadesh.
स्मरण पनि गर्न छोडिसक्यो।
They were the one who were knew like how to fight for the empire of Gorkha, जुन अहिले मोडर्न नेपाल भनिन्छ। संसारमा कतिवटा देश छ जसलाई एम्पायर भनेर एम्पायरले मानेको छ।
एक मध्ये त हाम्रो त एम्पायर हो नि त, it's a Gorkhali empire. र त्यो चार पुस्ता, त्यो मान्छे बितेर गइसकेको चार पुस्तासम्म, गिरवाण युद्धसम्म आइन्जेलसम्म के भनेर नेपालीले लडिरह्यो त? केले हामीलाई युनाइट गरायो त? दिव्योपदेश। त्यसपछिको जति पनि शासकहरू आए र प्रशासकहरू आए, उनीहरू आफै हिरो हुन खोजे। र जब when you want to become a hero in this country, it ain't gonna last. Hero हुने होइन, युनाइट हुने हो। र त्यही भएर यी परीक्षणहरू सबै फेल भएकै नै त्यही भएर हो। सायद मैले हेर्ने हो भने यो कसले गरेन, ओभर्टली नगरे पनि, ओभर्टली गरेनन्, तर राजा वीरेन्द्रले आफ्नो जुन महेन्द्रको बुवाकोबाट, उनको बुवाबाट जुन एब्सोल्युट मोनार्की जुन चाहिँ नि इनहेरिट गरेका थिए, उसको चोइस थिएन, he had inherited होइन एब्सोल्युट मोनार्की, त्यसलाई डेमोक्रेटाइज गरेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा के के भनेका थिए त्यही अनुसारमा काम गर्न खोजेको the last king was Virendra. अनि त्यो भएको भएर कोसिस जारी थियो, नभएका होइनन्। योभन्दा अगाडिको पृथ्वीनारायण शाहपछि सिधै मैले पृथ्वी पथमै नेपाललाई र उनले भनेको अझ आज मैले जसरी यो किताबमा एक्सप्लेन गरेको छु त्यसरी उसको कार्यहरूबाट सबैभन्दा नजिक छ म पृथ्वीनारायण शाहको नजिक छ नि राजा वीरेन्द्रलाई पाउँछु। सो कोसिस गरिरहेको थियो
In terms of democratizing,
democratizing in terms
राज संस्थालाई प्रजातान्त्रिकरण गर्दै लिएर जाने,
हो, प्रजातान्त्रिक गर्दै लिएर जाने र प्रजालाई राज्यमा, राज्य संयन्त्रमा इन्भल्भ गराउने, ताकि उनीहरूको पनि सुन्नुपर्छ। उनीहरू किनभने 37 सालको जुन चुनाव हो, 37 सालको जुन चाहिँ जनमत सङ्ग्रह जुन भयो, यदि ऊ एब्सोल्युट मोनार्किस्ट भएको भए संसारको त्यति बेलाको रिपोर्ट हेर्नुहोस्, त्यो कालखण्डको कुनै पनि डिक्टेटरकोमा इलेक्सन भएकोमा 90% भोट पाउँछ, 95% अप्रुभल रेटिङ हुन्छ उनीहरूको हो।
जनमत सङ्ग्रह। हो हो,
बहुदल र निर्दलको जुन भोटिङ जुन चाहिँ रेफ्री भएर राजाले हेर्दै थिए, 48, 52, 45, 55 होइन। र त्यो जुन हारिसके रुलले नै खेल्ने हो भने त्यसपछि संविधान संशोधन भयो, दोस्रो संविधान संशोधन भयो हुन्छ नि यो चुनावपछि सुधारिएको पञ्चायती व्यवस्था भनेर हो।
एक थरीले हारे, एक थरीले जिते,
होइन, बहुदलले हारेको थियो, निर्दलले जितेको थियो हो।
हो नि।
तर त्यो जुन भोटैबाट जितेर आएको जुन निर्दल थियो त्यसलाई बहुदलवादीहरूले हामीले मान्यो अब निर्दल भने त उनीहरू त झनै उग्र भएर बम पड्काए 42 सालमा, 46 सालमा आन्दोलन गरे, 47 सालमा पञ्चायत हुन्छ नि सुधारिएको पञ्चायतै मिल्काइदिए, निर्दलीय मात्रै मिल्काएको थियो दिएकोमा संविधानै मिल्काएर चाहिँ नयाँ लेख्छु भनेर 47 सालको संविधान निकाले। अनि उनले लेखा हुने हो भने अर्को लेखा किन नहुने भने 62 63 भयो, 62 63 लेखा भयो किन नहुने भने 72 73 भयो, 71 72 भयो, अनि त्यो पनि नहुने भने अहिले 80 82 भयो। भनेको जुन हाम्रो यो संविधानकै आफ्नो लेखाइ छ, यो जसले आयो त्यहीले आएर लेख्ने होइन नि त। संविधान यहाँ छ, यो अन्त अन्त हेरेर संविधान लेख्न खोजेर अनि एउटै संविधानले नेपाल चलाउँछु भनेर तपाईँको के योगदान र तपाईँको what kind of audacity it is like that you think you will do it? There been heroes that have been born before us. There been heroes and ideals that actually made this Nepal. हामीहरू त सानो एउटा यो लामो कडीमा एउटा सिक्री हो। हामीले भोलिको आउने पुस्तालाई त यो बुझाउनु पर्ने छ नि त। जसरी उनीहरूले हामीलाई बुझाए त्यसरी नै सग्ला डग्लै हामीले जस्ता तस्तै भएदेखि अलिकति राम्रो गरेर बुझाउनु पर्छ नि त अर्कोलाई। अनि त्यो बुझाउने क्रममा चाहिँ बिचमा को आयो कि उसले नयाँ कुरा लेख्यो? जुन नेपाल आफ्नो हुन्छ नि यस्तो यो देवभूमि पितृभूमि भनेर आफ्नै इतिहास भएको नेपालमा बिचमा आएर के लेखेको हुन्छ नि? सो एउटा यो लेख्न खोज्ने र बिचमा हिरो हुन खोज्ने, पपुलिजम खोज्ने is not what it is.
अब बडा सङ्कोचका साथ 62-63 को उभारपछि 58 सालदेखि जसरी एक थरी नेपाली बन्दुकै बोकेर नेपालमा परिवर्तन ल्याउन सकिन्छ भनेर लागे, जसलाई माओवादी भनेर चिनियो। 72को संविधानपछि बारम्बार त्यस शक्तिले नेपालको नेतृत्व सम्हाल्यो। तर अहिले अब 81-82मा आउँदाखेरि त्यही शक्तिका लिडर प्रचण्ड त्यत्रो एन्गेजमेन्ट भएको, आफ्नो आफूले रेज गरेको पार्टी आइडियोलोजी सबै त्यागेर माधव कुमार नेपालको पोल्टामा गएर मिसिनु भएको छ। अब यो डिपार्चर, यो अस्ति जुन जेनजी पुस्ताको आन्दोलन, क्रान्ति जे भनौँ वा इन्टरप्सन भनौँ, त्यो इन्टरप्सन पछिको रियलाइजेसन हो कि यो पोलिटिकल मुभ गणतन्त्रको एकमात्र शुद्ध कस्टोडियन भनेका प्रचण्डै थिए र उनको माओवादै थियो, त्यागिदिए उनले।
पहिले जस्तो गणतन्त्रबाट हामी स्वतन्त्र त भइयो, किनभने गणतन्त्र जसले ऊ आफै पनि स्वतन्त्र भएको छ, किनभने it was a big burden on Prachanda to carry on what he was doing. किन भन्दाखेरि हिजो के गर्छु भनेर आएको भन्दाखेरि रोल्पा रुकुमबाट यहाँका मान्छेले दुःख भयो, यहाँका मान्छेले दुःख पाए र हामीहरूको जम्मा जम्मी सिट चाहिँ नै 9वटा मात्र छ, किनभने यिनीहरूको संयुक्त जनमोर्चा हो कि के भन्ने पार्टी थियो, उनीहरूको पोलिटिकल विङ जसको 48 सालको संसदमा उपस्थिति थियो, होइन?
थियो।
48 सालको उपस्थिति भएकोमा त्यो उपस्थितिले पुगेन र यो उपस्थितिलाई म ठुलो बनाउँछु अर्को भनेर उहाँ जङ्गल छिर्नु भयो हो। 10 वर्ष जे जे गर्नुभयो त्यसपछि उहाँले फेरि उपस्थिति जनाउनु भयो त्यही संसदमा भारी बहुमतका साथ, सिधै एकचोटि जङ्गलबाट 83 जना, किनभने उहाँहरूको जुन छलाङको राजनीति छ, पहिलेको 8-9वटा सिट, त्यसपछिको 10 वर्षको लडाइँ र छलाङ पछिको 83 एकैचोटि जङ्गलबाट हाउसमा, त्यसपछि
अलिकति ब्याकडोर एन्ट्री भन्न ठान्छु।
छलाङ उहाँहरूको लागि छलाङ भयो नि त्यो त, अनि छलाङ त्यहाँ, त्यसपछि उहाँ पहिलो गणतान्त्रिक प्राइम मिनिस्टर होइन, चुनावपछिको हुन्छ नि गिरिजा प्रसादले ह्यान्डओभर गरेपछिको माओइस्टको फुल अन प्राइम मिनिस्टर
संविधान सभाको प्रथम निर्वाचन पछिको प्रथम प्रधानमन्त्री उहाँ हुनु।
उहाँ हुनुहुन्थ्यो। उहाँको त्यसको 9-11 महिनामा त उहाँ जानुभयो फेरि, त्यो आर्मी प्रकरणमा त उहाँ निस्किनु भयो नि त फेरि, होइन? भनेको उहाँको यो अधैर्यता र आफूलाई जता जे politics of convenience and the convenient ट्रुथको उहाँ ठुलो खेलाडी हुनुहुन्छ। अनि त्यो उहाँ खेलाडी भएको भएर अहिले उहाँले सबैभन्दा पहिले नै अहिलेको समसामयिक राजनीति बुझ्ने पनि त उहीँ हुनुहुन्छ नि त, किनभने अबको भविष्य उहाँको निम्ति चाहिँ यही हो कन्भिनियन्स भनेर उहाँ अर्कोमा लाग्नु भयो भन्नुमा कुनै पनि त्यो आश्चर्य मान्नु पर्दैन। किनभने यो त्यहाँबाट निस्किनेमा बाबुराम पनि निस्के, अरू पनि निस्के, अरू पनि निस्के, अरू पनि निस्के, उहाँ लास्ट हुनुहुन्थ्यो, उहाँ पनि निस्किनु भयो। अब अनि त्यसपछि ताकि यो अहिले जुन बिचको जुन लडाइँ थियो त्यसलाई जस्टिफाई गर्नु परेन नि त अब भविष्यको लागि। त्यहाँबाट निस्केपछि त अब अहिले जसरी बाबुराम भट्टराईलाई हामी जेनजीको टेबलमा सँगै देख्छौँ, त्यो उहाँकोले त्यो
म पनि एकचोटि एन्गेज हुन परेको थियो उहाँसँग, हो
हो। अनि अब यो जेनजीको के अरे मुभमेन्टमा उहाँको जुन प्रेजेन्स देख्छौँ नि, त्यही त्यो प्रेजेन्स नै नेपाली पोलिटिक्सको अहिलेको विडम्बना हो।
इस्युमा।
किनभने उहाँहरूले त्यो जुन उहाँहरूले आफूलाई रेलेभेन्ट बनाउन खोजिरहनु भएको छ नि त्यहाँ अहिलेको राजनीतिमा, र हिजो हामीले गरेको चिज ठिक हो भनेर जुन अगेन त्यो एउटा नयाँ आएको जेनेरेसनलाई जसले 20 वर्षसम्म नेपालको इतिहासै पढ्न पाएन खास, यो 20 वर्षमा अहिले पृथ्वीनारायण शाहको कतिजनालाई थाहा छ पहिले पनि दिव्योपदेश?
छैन,
मेरो किताब होइन, दिव्योपदेश कतिवटा किताब पसलमा पाइन्छ?
पाइए पनि कसैले किन्ने चेष्टा देखाइरहेका थिएनन्।
छैन पनि दादा। किनभने म पोहोर सालको पुस यो पुस 27 को अगाडि धेरै किताब पसल गएको थिएँ म, हुन्छ नि, दिव्योपदेश छ, दिव्योपदेश छ, दिव्योपदेश छैन। के छ त हामी कहाँ भन्दाखेरि गफ छ र गर्न नसक्ने चिजको आँट छ र त्यो आँटलाई चाहिँ नै ढाँटले कभर गरेको छ। यो ढाँटेर नै हुन्छ नि, यो आँट र ढाँटको लडाइँमा यो अहिले ढाँटहरूले जित्या हो, अस्तिको जेनजीले आँटेर देखाइदियो। अब अहिले कन्भर्सेसन चाहिँ यो ढाँटहरूको र आँटहरूको बिचमा भइरहेको बेलामा यो मलाई खालि एउटा मात्र चाहिँ के एउटा यो टाइमिङ पनि एकदमै राम्रो भयो, हजुरले यो किताब पाइसक्यो। किनभने यो अहिलेको जुन बच्चाहरूलाई चाहिँ नि इतिहास बिर्साएर हामी नै अझ ठिक हौँ भनेर जुन अहिले यिनीहरूले फेरि अर्को नेरेटिभ बनाउँदैछन् नि, that they have somehow become the sympathizers of the generation that they massacred. These Z generations belong to the same people who they massacred. त्यो जुन चाहिँ नि युद्ध गराएर सबै जुन बाबुआमा मरे नि, त्यसैको बच्चा बच्चै त हो नि जेनजी भनेर। त्यही उमेरको समूह त हो नि यिनीहरूको, त्यो अस्तिको युद्ध लडाइँमा मरेकाको बच्चा बच्ची होइन यो जेनजीको ऊ। अनि त्यसमा पनि आफ्नो रेलेभेन्स खोजेर तिनीहरूलाई चाहिँ नि आफ्नो
पुस्ताका हिसाबले हो।
होइन। एकचोटि अहिलेकै यो टाइमिङ हेरौँ नि त, जीले किन सक्यो त? किनभने talk about Gen Z revolution, त्यो दिन म काठमाडौँमा थिएँ, त्यो दिन म माइतीघर मण्डलाबाट त्यो अघिल्लो दिन 8 तारिक म हिँडेको थिएँ होइन। त्यो 72 सालदेखि 82 सालसम्म त्यो माइतीघर मण्डलादेखि त्यो एभरेस्ट होटल अथवा त्यो उसम्म कतिचोटि हिँडेको छु, कतिचोटि हिँडिसकेँ हो। त्यो दिन म हिँड्दा हिँड्दै मलाई त्यो भिड देखेर मलाई डर लागिसकेको थियो। किन भन्दाखेरि भिड भयो पहिलोचोटि, त्यत्रो भिड भयो, त्योभन्दा अगाडि पनि भिडहरूमा गएको थियौँ, तर योपल्टको भिड ठुलो भिड थियो। र योपल्टको भिडमा अरूहरूले उनीहरूले के भने थाहा छैन, तर त्यहाँ एउटा कोर भन्छ नि, जिस्ट, त्यो एउटा केले ल्याएर चाहिँ त्यो मान्छेलाई त्यहाँ राखेको थियो त भन्दाखेरि they were the one, they were saying we are not leaving, we don't want to go out to study, we don't want to go out to work, you correct your measures, we want to stay here. हामी नेपाल छोडेर जानेवाला छैनौँ, हामी पढ्न पनि जाएनौँ, हामी काम गर्न पनि जाएनौँ, हामीलाई यहीँ बसेर काम गर्नु।
त्यो आन्दोलनको त्यो निचोड त्यो थियो।
त्यो आन्दोलनको त्यो दिन निचोड त्यो थियो। अनि त्यतिखेर म त्यतिखेर त्यो सबै त्यो बच्चाहरूसँग हिँडिरहेको थिएँ, मेरो भाइहरूसँग बहिनीहरूसँग सँगसँगै हिँडिरहेको थिएँ। त्यो भिड देख्ने बित्तिकै मलाई, म त त्यहाँ हिँड्दा हिँड्दा म वर्षौँदेखि हिँडिरहेको छु, मलाई त त्यहाँ हिँड्दा हिँड्दै डर लागिसकेको थियो कि अब स्टेट रेस्पोन्स के हुने हो भनेर। किनभने यो स्टेटको जुन एक्जिस्टिङ स्टेट, अहिलेको जुन यो अपदस्थ स्टेट, जुन रिपब्लिकन अपदस्थ स्टेट जुन चाहिँ छ नि, त्यो रिपब्लिकन कमान्डरहरूले गर्ने चाहिँ के हुने बच्चा बच्चा भने त्यहीँ डर लागिसकेको थियो मलाई खास। म बानेश्वरको जब चोकमा पुगेँ अनि त्यहाँ भाइहरूलाई अब ल अब मेरो अर्को एउटा अपोइन्टमेन्ट थियो, त्यसपछि म त्यहाँ बसेँ परेँ, त्यसपछि म निस्किन्छु भनेर म निस्केँ। म के अरे जिल्ला अदालत आइपुग्दा नपुग्दै मेरो आमाले मलाई फोन गर्नु र त्यहाँ त गोली चलेर बाबु भन्नु, अन्त कहाँ छस् भनेर सोध्नु। मैले मेरो आमालाई किन चिन्ता होस् भनेर, अनि म डेलिभरी गइसकेँ, म पुगिसकेँ अघि नै, म छैन त्यहाँ भन्थेँ। तर मेरो मनमा सबैभन्दा चिसो नै के भयो थाहा छ? अघि मलाई त्यो बच्चा कागज दिने बच्चा त्यो त सबै त्यहीँ छन्, ती सबैको आमाले फोन गरेनन् होला ती बच्चाहरूलाई, गऱ्यो होला नि त। सो त्यो दिनको टेरर हुन्छ नि, त्यो terror that actually created in the city, the fight that lasted 4 hours in front of the parliament. यहाँबाट यताबाट गोली हानिरहेछ, उताबाट ढुङ्गा हानिरहेछ। त्यो लडाइँ त हामीले 1816मा नालापानीमा भएको थियो, जहाँ यताबाट अङ्ग्रेजले गोली हानिरहेको थियो र हामी यहाँबाट ढुङ्गा हानिरहेको थियौँ। अनि त्यो त्यत्रो मान्छे त्यो गोली चलेर एकचोटिमा बम पड्केर मर्यो र it's a दोहोरो वार भइरहेको थियो त्यहाँ। त्यो 4 घन्टा वार चल्दाखेरि त्यो पार्लियामेन्टमा बसेको एकजना मान्छे बाहिर आएर भन्यो, ए गोली नचलाऊ भनेर भन्यो।
पार्लियामेन्टमा बसेका मान्छे
होइन, त्यो पार्लियामेन्टेरियनहरू जो थिए त्यो पार्लियामेन्टेरियनहरूले उनीहरूको घर अगाडि आएर कुरा गर्न आएको थियो नि त त्यो बच्चाहरू हो।
ए ए त्यो हिसाब
त्यो पार्लियामेन्टेरियनहरूले बाहिर आएर कुरा गर्नु त कुरै छैन। त्यो गोली चलिसकेपछि नि ए गोली नचला हुन्छ नि, एकजना आयो बाहिर। So when you ask me who is responsible for that, जसको घरको ढोका अगाडि गोली लगाएको हो उही हो रेस्पोन्सिबल। त्यो भनेको त होल अफ that parliament र त्यहाँ भएको हरेक संसदको हातमा रगत छ, बच्चाको रगत छ। एकजना मान्छे, एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्री, यो मन्त्री त्यो मन्त्री भनेर यतातिर यो चाहिँ नि त्यो दोष पन्छाएर र अनि मैले पनि यसको विरोधमा बोलेको छु भन्ने हो र।
दोष पन्छाउने
त्यहाँ राष्ट्रिय सभा थियो, त्यहाँ हामीले यो गणतन्त्रको सबैभन्दा ठुलो उच्च मन्दिर भनेर राखेको ठाउँमा बच्चाहरूले फुल लिएर र कलम लिएर गएको थियौँ हामी, हुन्छ नि त्यो दिन।
त्यहाँ गोली ठोकेर हान्दाखेरि के गरेर बसेको थियो? त्यो भएको भएर they are collectively यो सिन हुन्छ नि, कलेक्टिभ सिन। यो त नेपाल हो नि, त्यहाँ त पाप लाग्दै होला नि त, नलाग्नेलाई थाहा छैन, तर नेपालमा पाप लाग्छ होला। त्यो कलेक्टिभ सिनको लागि you have to go. We are not going to be divided any more because you divided us so well. We are going to unite this time. त्यही भएर पनि यो युनिटी हुन्छ नि हाम्रो, जुन युनिटी हामीलाई बिर्साइदिएर हामीलाई डिभिजनमा जुन लगिदियो नि,
अब दुईटा प्रश्न दुईटा धारमा तपाईँले अहिले जुन व्याख्या गरिरहनु भएको छ, जुन चित्रण हामीलाई फेरि रिमाइन्ड गराइरहनु भएको छ, अझैसम्म मैले पनि त्यसलाई ग्रापल गर्न सकेको छैन। त्यो आवाज, त्यो डिस्मे, स्पष्टताको खोजी अहिले जे जे भइरहेका छन्, जस्तो किसिमको चाहिँ हामीले मेक सिफ्ट एउटा रेजोल्युसन जस्तो तयार गरेका छौँ, टुङ्गोमा पुग्यो,
टुङ्गोमा पुगेको छैन। त्यसको लागि त मैले I think I watched your यो एउटा पडकास्ट जस्तो रिसेन्टली, अनि हजुरकै मैले एउटा हेरेको थिएँ, बुझ्यो। त्यसमा हजुरले के भनिसकेको थियो होइन भनेपछि नि टुङ्गोमा पुग्यो भन्दाखेरि यो मच्यो मच्यो थच्यो, त्यसपछि केमा चाहिँ पुगेको छैन भन्ने एउटा कुरा थियो कि त्यो यो
निभेको छैन, थचारियो।
उठेर झऱ्यो, तर थचारियो, तर कम्प्लिट भएको छैन। जस्तो जगमान गुरुङले उठाउनु भएको भिड सुदन गुरुङले ओह्रालिदियो होला, he landed it हो, तर कम्प्लिट त भएको छैन। हिजो जब राजा ऊबाट के अरे पोखराबाट फर्केर आएपछि यहाँ जुन जनउभार आएको थियो, यहाँ मान्छेले जुन welcome गरेको थियो नि, यहाँ एक्चुली लाखौँ लाख भिड मान्छे आइसकेपछि के हो त भनेर कुरा गरे, गरेनन् कसैले पनि। They dismissed it, they wrote it off, nothing happened. Next time they said let's actually talk about and do something, they dismissed it, they shot people. त्योभन्दा अगाडि बल्खुमा त्यो के अरे यो कोरियन भाषाको सेन्टरमा they killed it, भिड dispersed, they said this is what we.
त्यो राइटिङ अन the wall चाहिँ थियो है,
It was a build-up त थियो त्यो हुन्छ भन्ने
बिल्टअप, तर बिहेभ वेल है भनी चाहिँ रहेको थियो होइन नयाँ डेमोग्राफिकले।
थियो र अनि त्यसपछि एउटा कुरा के पनि विचार गर्नु पर्यो भन्दा यो हामीहरूको जेडमा गएर किन गर्यो त, जेड कसरी गयो त भन्दाखेरि त्यसले हो, ऊ कहीँ पनि छोडेर जानेवाला छ। वाइलाई, जेनेरेसन वाइलाई सबै के बनाइदियो, वैदेशिक रोजगार। जेनेरेसन एक्स कि यतापट्टि युद्ध, कि यतापट्टि यो, कि अर्को सबै बाहिर विदेश। X generation exported, Y generation exported, the Z generation, the parents are sending the money to the Z अहिले पठाएको त। अनि त्यो जी कहाँ जाने हुन्छ? त्यही भएर they had the courage that we found our courage back actually. त्यो दिनमा कि those boys that fought that day, they showed the courage कि प्रजातन्त्रमा विरोध गर्न आउँदाखेरि पहिले त विरोधै गर्न पर्ने हो, सबै समेटेपछि किन विरोध गर्नु पर्यो? तर विरोध गर्न आउँदाखेरि गोली ठोकेर जुन चाहिँ ढोकामा गोली ठोकियो, त्यसको रिप्रकसन भोलिको दिनको अर्कै दिन कुरा गरौँ, तर त्योभन्दा अगाडिको 3 दिन कुरा गरौँ न, जतिखेर ब्ल्याकआउट सुरु भयो,
Social media blackout.
Social media blackout पनि it's again like त्यो बुझ्नको लागि त्यो भनौँ, तर मैले त्यसरी बुझिनँ सोसियल मिडिया ब्ल्याकआउट। जुन डिस्कोर्ड हो त्यो म मेरो छोरोसँग कुरा गर्छु त्यो डिस्कोर्डमा, किनभने उनीहरू सबै गेम खेल्छन्। त्यो डिस्कोर्डमा मैले मेरो जुन जेनेरेसन एल्फामा बिलङ गर्ने छोरो छ त्योसँग मैले कुरा गर्ने ठाउँ नै डिस्कोर्ड हो, अरू ठाउँमा कुरा हुँदैन हो। मेरो लागि त टेलिफोनै काट्यो नि त, उसको लागि त कुरा गर्ने ठाउँ नै काट्यो नि त त्यो त। हामी टेलिफोन मात्रबाट गर्दैनौँ नि त अहिले त कुरा, डिस्कोर्डबाट कुरा गर्छौँ, काट्यो। म मेरो जति पनि कामहरू गर्छु, फोन गर्छु, वाट्सएपबाट गर्छु, त्यो काट्यो हो। त्यसपछि मेरो जुन चाहिँ म काम हुन्छ नि, जस्तै यहीँ वनस्पति बगैँचादेखि योदेखि जे मेरो एउटा लिङ्कडिन प्रोफेसनल प्रोफाइल भन्ने हुन्छ, त्यो लिङ्कडिन काट्यो मेरो हो। त्यसपछि मेरो बाआमासँग कुरा गर्ने फेसबुक काट्यो हो। नेपालीको सबै कुरा गर्ने भाँडो काट्ने हो, सोसियल मिडिया ब्यान भन्ने, कम्प्लिट पूर्ण प्रेस स्वतन्त्रता भनेर यो संविधानको प्रस्तावनामा लेखिया थियो। अब अघिको क्वेसनमा जाउँ, अहिलेसम्म प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको प्रस्तावनामा लेखिएको प्रेस 4 दिनसम्म भन्दाखेरि मेरो त टिभी चलिहाल्छ नि, मेरो त पत्रिका चलिहाल्छ नि, यो त सोसियल मिडिया ब्यान हो भनेर what did they do?
लेखिएको छ अहिलेसम्म।
Did they do anything? तिनीहरूले त्यो नगरेको भएर त्यो बच्चा आउने दिन आएको हो क्या नि त्यहाँ। त्यो सडकमा बच्चा ओर्लिने पर्ने दिन कसरी आयो? Because the press did not take it as press. र प्रेस भनेको नेपालीमा छापाखाना हो कि सूचना हो? What is press? मेरो सूचना मैले जहाँबाट जताबाट पाए पनि मेरो सूचनाको अधिकारै रोकिएको बेला र मेरो कम्प्लिट कम्युनिकेसन रोकिएको बेला चाहिँ 4 दिनसम्म मिडिया ब्ल्याकआउट चुपचाप लगाएर यही सरकारको कम्प्लायन्ट होइन यो प्रेस। अहिलेको प्रेस बोलिदिएको भए यो त्यो बच्चा आउने दिन आउँथ्यो। अनि they are all waiting for like जति पनि अगाडिको जति पनि यो अधिकारवादी यो वादी हो, they are all waiting for Saturday. शनिबार गएर 2 घन्टा डेमोन्स्ट्रेसन गर्ने। तर त्यो बच्चा जुन घरमा बसिरहेको छ त्यसलाई त अहिलेको अहिले नै उसको सबै संसार बन्द भएन,
भयो।
त्यो सोसियल मिडिया ब्यान हो र त्यो। त्यही भएर हामीहरूको जुन गभर्निङ इलिटहरू जुन छन् उनीहरूले मान्छे 10 जना वरिपरि राखेर मेरो सबै काम यहीँ वरिपरि 10 जनाले गरिदिइहाल्छन् नि भनेर बाँकीले पनि त्यसरी त गरेको छैन नि काम। बाँकीको त जब छ लिङ्कडिनमा, बाँकीको त सर्भर छ डिस्कोर्डमा। अनि त्यसलाई प्रेसले जसरी ह्यान्डल गर्यो, this revolution that happened without the press, without the involvement of the Nepali press. कि तिम्रो यतिवटा मेसिनरी राखेर पनि तिमीले केही नै थाहा नै पाएनौ, you are not the representative of this.
कि थाहा पाएनौ कि कानमा तेल हालेर बस्यो।
होइन, तिमी कम्प्लायन्ट हौ नि। त्यो दिन बच्चा गएर गोली खानुमा त press is the first culprit, parliament is the next, and then comes the police. तर नेपालमा त्यो अस्ति त्यो जुन नरसंहार जुन भयो, त्यो नरसंहारको पहिलो जिम्मेवारी त प्रेसको होइन, प्रेसको हो नि।
प्रेस प्रोएक्टिभ भइदिएको भए त्यो अभोइड हुन सक्थ्यो।
एब्सोल्युटली। त्यो कुनै पनि हालतमा उसको उही माथिको अट्याक थियो नि त, त्यो त प्रेस माथिको अट्याक थियो नि त। उसले आफूलाई के गर्यो, उसले आफूलाई सेपरेट गराइदियो। पूर्ण प्रेस स्वतन्त्रता भने के हो भन्ने नै के हो प्रेस स्वतन्त्रता भन्दाखेरि सूचनाको स्वतन्त्रता छुट्दाखेरि प्रेस के बोल्यो त?
तपाईँले यति गहिरिएर चाहिँ नि मलाई फेरि रिमाइन्ड गराइरहनु भएको छ, म रिमाइन्डेड पनि भइरहेको छु। तर पछिल्लो जेनजी पुस्ताको जुन इन्टरभेन्सन थियो, त्यो इन्टरभेन्सनलाई यदि सिम्बलाइज गर्ने हो भने तपाईँले जसरी भन्नुभयो प्रजातन्त्रको मन्दिर, मलाई पनि त्यस्तै लागेको थियो। प्रजातन्त्रको मन्दिर हाम्रो प्रतिनिधि सभा नै हो, जहाँ हामी आफ्नो अमूल्य भोट दिएर जनप्रतिनिधि पठाउँछौँ। त्यहाँ जनताको कुरा हुन्छ, जनताका समस्याहरूको समाधानको उद्गम स्थलै त्यही हो।
हो
बाई एन्ड लार्ज एउटा चाहिँ नि विश्वास पनि गरियो। मेरो करियर नै त्यो विश्वासमा समर्पित भयो जस्तो लाग्छ।
हो
मैले यस कालका प्राय प्राय सबै स्टेक होल्डर्सहरूसँग तपाईँ जस्तै गरिकन, तपाईँसँग जस्तै गरिकन मैले विचारहरू विमर्श गरेको छु र उनीहरूलाई मैले प्रशस्त बेनिफिट अफ the doubt पनि दिएको थिएँ।
हो
मलाई जहिले पनि, म जहिले पनि अहिले भन्न थालेको छु कि मलाई सफ्टी नै भन्थे, तपाईँले पत्रकारिताको धर्म पुरा गर्न सक्ने पत्रकारै मान्दैन। ठिक छ, त्यो पनि मैले त्यो बेनिफिट अफ the doubt दिएको थिएँ। तर अस्तिको इन्टरभेन्सनमा तपाईँले भने जस्तै घोत्लिँदाखेरि चाहिँ नि एउटा प्रजातन्त्रको मन्दिर संसद ध्वस्त भयो। त्यसपछि त्यही संसदबाट चुनिएर आएका पार्टीगत व्यक्तिहरूले सञ्चालन गर्ने गभर्नेन्सको अर्को मन्दिर सिंहदरबार ध्वस्त भयो, एक्जिक्युटिभ ध्वस्त भयो। त्यो एक्जिक्युटिभले गरेका काम कारबाही र पब्लिकले गरेका काम कारबाहीलाई राम्ररी केलाएर न्याय प्रतिपादन गर्ने न्यायालय, सर्वोच्च अदालत, सबै अदालतहरूको अदालत पनि ध्वस्त भयो। र अहिले हामीले अङ्गीकार गरिरहेको राज्य व्यवस्थाको सबैभन्दा उच्च पोजिसन प्रेसिडेन्सीको सिम्बल शीतल निवास ध्वस्त भयो। तर हामी अझै पनि संविधान त जीवितै छ, राज्य त यसको कन्टिन्युटीमै चलिरहेको छ भनिरहेका छौँ। तपाईँ यति घोत्लिने मान्छे हुनुहुँदो रहेछ, तपाईँको विचारमा चाहिँ नि अहिलेको स्थिति के हो?
घोत्लिने भन्दाखेरि यसमा एकादेशमा कहाँबाट सुरु गर्ने भन्ने हुँदो रहेछ दादा। सबै चिज, सबै जुनैसुकै कुरा पनि तपाईँको एकादेश कहाँबाट सुरु भयो? वान्स अपन अ टाइम भन्छ नि, होइन?
Once upon a time, yes.
त्यो सुरुवात कहाँबाट त वान्स अपन अ टाइमको? तपाईँको कथाको सुरुवात कहाँबाट हो वान्स अपन अ टाइमको भनेर हेर्नु पर्दो रहेछ यसको लागि। त्यसकारण जुन कथाहरू अहिले यो आइरहेका छन् नि, यो कथाहरूले कहिले पनि बिचबाट आएर वान्स अपन अ टाइम लेख्न थाले कि बुझ्यो?
एउटै कथामा धेरै वान्स अपन अ टाइम हुन्न नि।
होइन, सिङ्गुलर कथा भएको भए वान्स अपन अ टाइम भनेर सुरु हुन्थ्यो। यिनीहरूले बिचमा आएपछि वान्स अपन अ टाइम यहाँबाट सुरु हुन्छ भनेर गर्न थाले कि हामीबाट सुरु, योभन्दा अगाडिको केही पनि काम छैन। जस्तो अब जाउँ सिधै सिंहदरबार जल्नुमा। सिंहदरबार कसले बनाएको? चन्द्र शमशेरले। त्यसपछि जब आयो सबै ठिक थियो, सिंहदरबार कन्ट्रोभर्सियल थिएन, सिंहदरबार वाज फाइन। अलि दुई चारवटा डिसिजनहरू गर्थ्यो उसले, हुन्छ नि, गरेको चिजमा धेरै जसो त्यो सिंहदरबारै भनेर Singha Durbar as a national treasure हामीले राखेको थियौँ, राइट, होइन, बाई एन्ड लार्ज।
By and large.
तर जब गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने नारा दिइयो, रिपब्लिकन नारा आयो नि त, गाउँ गाउँमा सिंहदरबार भनेर, र पुर्याइयो, गाउँ गाउँमा सिंहदरबार लग्यो नि भनेर गाउँ गाउँमा वडा कार्यालय र गाउँ गाउँमा सिंहदरबार पुर्याइयो नि, पुर्याइयो। त्यसकारण अस्ति त्यो सिंहदरबार जल्दाखेरि 500वटा सिंहदरबार त नेपालभरि जल्यो नि त, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जले। भनेपछि जे कुराले नेपालीलाई रुल गरिरहेको छ अहिले, नेपाली जनतालाई मन परेको छैन। हामीलाई जुन इन्डिरेक्ट रिप्रेजेन्टेटिभ डेमोक्रेसी, अप्रत्यक्ष प्रजातन्त्र जुन हामी पार्टीको थ्रु प्र्याक्टिस गर्छौँ र पार्टीको मार्फत प्र्याक्टिस गर्छौँ, त्यो मार्फत प्र्याक्टिस गरेको भएर हामीले पार्टीहरूलाई बलियो बनायो नि त, हो। हामीले आफै त प्रजातन्त्र प्र्याक्टिस गर्नु सक्दैनौँ नि त, कि हामीले पार्टीको थ्रु गर्नु पऱ्यो नि त। तर भेहिकल पार्टी हो नि त।
भेहिकल पार्टिजहरू भए।
तर मैले हिजो जब हाम्रो श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले यो जनताको नासो चाहिने श्रीपेश राजदण्ड जनतालाई बुझाएको छु भनेर जुन दिएको थिए, त्यो दिएको चिजलाई पार्टीले आफ्नो ठाउँमा झ्यापान दियो नि त अहिले। त्यही भएर हामी नेपालीहरू सबैले आफैले आफै नै सार्वभौम हौँ र यो सार्वभौमता हामीले पाएका छौँ हुन्छ नि, र यो सार्वभौमता हामीले पार्टीलाई दिने होइन र हामीसँगै राख्ने हो भन्नको लागि पनि त पृथ्वीनारायण शाहभन्दा अर्को एकादेश कुन छ त? छैन।
नेपालको एकादेश त त्यही हो,
अनि त्यो तपाईँले
आधुनिक नेपालको एकादेश त त्यही हो।
होइन, त्यो बाहेक अर्को के रेफरेन्स छ हामीसँग? त्यो बाहेक हामीसँग कुनै पनि रेफरेन्स छैन। त्यसै कारण मुलुकी ऐन किन चलेन? बिचमा आएर किन हेर्नु खोज्यो जङ्गबहादुर राणा? जे गर्यो गर्यो, तर किन चलेन त? किनभने उसले पनि हेरेन नि त पृथ्वीनारायण शाह, हेर्नु पर्ने त पृथ्वीनारायण शाहको दिव्योपदेशै थियो। त्यसपछि जब पञ्चायत सुरु भयो, पञ्चायत सुरु हुँदाखेरि पनि त त्यतिखेर पनि त हामी जाने चान्स थियो नि त पृथ्वीनारायण शाहको दिव्योपदेशमै, गएनौँ, हामी पञ्चायततिर लाग्यौँ, त्यसैले टिकेन।
गएन, त्यसैले टिकेन।
त्यसपछि हामीले यो बहुदलीय व्यवस्था भन्यौँ, 47को संविधान लेख्यौँ, त्यसैले टिकेन। अब अहिले पनि नटिकेको त्यही भएर हो। त्यही भएर अहिले यो जुन हामीलाई इतिहासले जुन मौका दिएको छ, इतिहासले मौका दिएको नै नेपालीलाई फेरि एक हुन मौका दिएको हो नि त। अनि त्यो एक कसलाई हेऱ्यो भने चाहिँ हामी एक हुन्छौँ त भन्दाखेरि एउटा झन्डा नेपाली झन्डा, एउटा फोटो पृथ्वीनारायण शाहको फोटो, एउटा के अरे किताब Divya Upadesh, one flag, one person, one hero, one book, the solution is there. अनि यो जग हँसाइ गरेर दुनियाँ हुन्छ नि, यो के अरे यो यहीँ नेपालमै सबैजनालाई चाहिँ पेलेर त्यसपछि बाहिर ठेलेर हुन्छ नि, जग हँसाइ गरेर के अरे यो के अरे चारजनाले बस्दाखेरि पनि हुन्छ नि सधैँ झुटो बोलिरहनु पर्दा पर्दा होइन, यो थाकिसकेका मान्छेहरूलाई उनीहरूले बनाएको गेममा उनीहरूलाई जितेनौँ भने उनीहरूले सधैँ हामीलाई दुःख दिइरहन्छन्, फेरि टुक्राउन कोसिस गरिरहन्छन्।
पुस्तकको पछिल्लो गाँतोमा तपाईँले चुनाव कसरी जित्ने होइन, पहिलो नेपाली म्यानिफेस्टो भनेर लेख्नु भएको छ। तपाईँ दलहरूले जुन प्रजातन्त्रको सम्भागका रूपमा काम गर्नु पर्थ्यो गरेनन्, त्यसैले यो हविगतमा पुगे भन्ने जस्तो भावार्थको कुरा गर्नुभयो नि। तर चुनाव भन्ने शब्दसँग तपाईँ भाग्नु भएको जस्तो देखिन्न। चुनाव कसरी जित्ने चाहिँ भन्ने, अनि दलहरूलाई चाहिँ नि खालि धारे हात मात्रै लगाइरहने हो भने कसरी चुनाव, कसरी जित्ने, कसरी जित, कसरी हार, कसरी राज्य व्यवस्था अगाडि बढ्ने, यसको पनि त केही खाका त चाहियो नि त।
पहिले एउटा कुरा अगेन सुरुवात गर्दाखेरि नै जब हामीले व्यवस्था भन्छौँ, यी अहिले जुन जति पनि पार्टीहरूले चलाइरहेका छन् नि, यी सबै पञ्चायतको 30 कालमा अपोजिसनमा थिए हो, मान्नुहुन्छ? They were the opposition. Bishweshwar Prasad Koirala, Manmohan Adhikari and co, होइन
Ideologically पुस्ता नभए पनि बुझेँ।
37 सालको के अरे बहुदल आउनुपर्छ भन्नेमा पञ्चायत अपोजै गरेर यिनीहरू नै त अपोजिसन थिए नि त भनेको थिए।
थिए थिए,
सो होइन you काल अनि त्यस भने त तिनीहरूले राजालाई पनि कहाँ काम गर्नु दियो त्यतिखेर? राजालाई पनि सुरु सुरु काम गर्नु त दिएन नि तिनीहरूले, दिए अपोज गरेर हुन्छ नि, अपोजिसन मात्र गरेर। शान्ति क्षेत्रको प्रस्ताव समेत त्योभन्दा राम्रो प्रस्ताव हाम्रो कमन नेपालको कमन बटम लाइन होइन पिस भन्नेमा नेपालभरि र नेपाल बाहिर समेत 124 इन्डोर्समेन्ट पाएको नेपाललाई
त्यसलाई पनि लत्याइदियो।
होइन, त्यसलाई चाहिँ किङको आफ्नो पर्सनल एजेन्डा हो पञ्चायत टिकाउने भनेर भाष्य बनाएर कुन प्रजातन्त्रको कुरा? प्रजातन्त्रको रक्षा त राजा वीरेन्द्रभन्दा बढी कसले गरेको थियो भनेको? मलाई जेलमा बस्ने विश्वेश्वर प्रसाद कोइरालाले प्रजातन्त्र सिकायो कि 37 सालमा चुनाव गराएर हुन्छ कि त्यसपछि 46 सालमा निर्दलीय भन्ने शब्द निकालेर हुन्छ कि त्योभन्दा अगाडि हुन्छ नि बाबुबाट पाएको हुन्छ नि एब्सोल्युट पञ्चायत त्यसलाई संशोधन गरेर हुन्छ कि? डेमोक्रेसी मलाई सिकाउने नेपालमा किङ वीरेन्द्र हो, विश्वेश्वर होइन sir. It's not Bishweshwar Koirala who taught me democracy in this country, it's King Birendra who taught me democracy. र राजाले वर्षको दुईचोटि मात्र बोल्छ हो, त्यो दुईचोटि बोलेको भाषण मात्र हुन्छ र हामी चाहिँ नि बोल्न पाउँछौँ भनेर हुन्छ नि, ए बोल्न दिएदेखिस् बोल्न दिएदेखिस् भनेर वर्ष दिनभरिमा बिहान के बोल्या बेलुका के बोल्या भन्ने बिर्सिने मान्छेहरूको बोलीमा गएर तपाईँले अरूलाई अल्मलाउनुहुन्छ होला, नअल्मलिने मान्छे छैनन् धेरै। र जहाँसम्म सोसाइटीको कुरा छ र क्यालकुलेटिभ र म्याथमेटिकली कुरा गर्ने हो भने the society as such, as Nepalese populace was already fractured in half, जहाँ उनीहरूले आफूलाई गणतन्त्रवादी भने र राजावादी भने हो, त्यति मात्र भइसकेको थियो। अस्तिको जुन यो जेनजी आन्दोलन भयो त्यसले फेरि एकपटक सोसाइटीलाई हरिजेन्टली फ्र्याक्चर गरेको छ। किनभने यो एज त्यो भनेको मतलब बुढाहरूले खोजेको चिज र बच्चाहरूले खोजेको चिज फरक हो, फरक भयो नि त होइन, बच्चाहरूले बुढाहरूले चला भएन भने त्यही फ्र्याक्चर त्यहीँ देखियो।
त्यसको मतलब
सोसाइटी त हाम्रो आधाभन्दा बढी पपुलेसन त यङ नै छ नि त, अनि त्यो फ्र्याक्चर भइसकेको थियो र
ए पहिला यस्तो भर्टिकल मात्रै थियो, हरिजोन्टल पनि भयो, पुस्तागत डिभाइड पनि भयो।
भयो होइन त, एब्सोल्युटली।
ओके,
अनि जुन यो एब्सोल्युट पुस्तागत जुन डिभाइड भयो त्यसले यो जुन whole Republican imported idea of Republican Republicanism has become important. Important.
नपुंसक भयो।
यस। अब यो जे भइसक्यो त्यसमा म चुनावमा किन छु भन्दाखेरि हामीहरूले we will unite as Nepalese. The Nepalese population is going to be ready for the चुनाव now. Yes, we don't party भाग लिने या नलिने भन्ने चिजमा छ भने नेपालको सबैभन्दा original trouble maker Nepali Congress once is going to go to election, किनभने they will want to, it is their existential crisis अहिले, so they will go to election. त्यसपछि अहिले आएको नयाँहरू हामीले केही पनि गरे होइन भनेर they will go to election.
अहिले आएको ए नयाँ पार्टी हो।
हामीले केही पनि गरेन, because one thing we are going to make sure is like they are equally responsible for the parliament massacre actually. किनभने 24 इयर साइकलमा प्यालेस म्यासेकरबाट सुरु भएको कथा पार्लियामेन्ट म्यासेकरमा आएर सिद्ध्या छ खास। And hence we are entering the new stage of Nepalese direct democracy. अब यो पार्टीको थ्रु डेमोक्रेसी प्र्याक्टिस गर्ने होइन, हामी आफै प्र्याक्टिस गर्छौँ डिरेक्टली।
कसरी सम्भव छ?
पृथ्वीनारायण शाहको दिव्य उपदेश लिएर एउटा मान्छे हल्लिएर झन्डा बोकेर सम्भव छ, लास्ट म्यान स्ट्यान्डिङ सम्भव छ। लिएर आउनु तिनीहरूको मेनिफेस्टो जति पनि, त्यही भएर त सबैजनाको लागि लेखेर हो नि त्यो किताब। So they can actually fight them on the ideals of Prithvinarayan Shah and the courage of Balabhadra Kunwar and the last courage that I saw on that day where the kids were fighting the state, were shooting them with guns, with their rocks हुन्छ नि। They showed that courage that day. So the courage
तर यो तपाईँले यो किताब लेख्नुभयो अस्तिको इन्टरभेन्सनभन्दा अगाडि होइन, र तपाईँ अहिले यसलाई कन्टेक्चुअलाइज गर्ने मात्रै प्रयास गरिरहनु भएको छ कि it has more meaning to it?
अगाडि हजुर होइन, कस्तो भन्दाखेरि यो किताब कन्टेक्चुअल किताब हो नि त। This was the किताब that was
Accidentally contextual भयो कि?
त्यहाँ त्यसमा तपाईँले थर्ड च्याप्टरमा अथवा फोर्थ च्याप्टरमा हेर्नुभयो भने त्यहाँ क्लियरली के लेखाएको छ भने we are entering now, हाम्रो आइडियोलोजिकल सबभर्जनको साइकल जुन नेपालले खेपिरहेको छ, एउटा साइकल एन्डेड इन 2001, अर्को साइकल अब आयो हुन्छ नि, यो रोयल म्यासाकरमा एउटा साइकल थियो त्यसको आइडियोलोजिकल सबभर्जनको। त्यसपछि यो अब थर्ड स्टेज म्यानुफ्याक्चर क्राइसिसको स्टेजमा हामी पुग्न लाग्छौँ, त्यही भएर चाहिँ यो क्राइसिस आउँछ।
सो हामी रुट्समा फर्किनै पर्छ कि यसलाई एउटा रेफरेन्सको रूपमा मात्रै साइडमा राख्ने?
No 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 no, it's Divyopadesh is absolute absolute. किनभने तपाईँले होइन, त्यो पनि म के भन्छु भने एकचोटि लेखेर देखाउनुहोस् न त, लेख्नुहोस् न त, दिव्योपदेश यता राख्छु होइन, त्यतापट्टि तपाईँको ल्याउनुहोस्, अनि त्यसपछि कम्पेयर गरौँ न side by side, side by side compare गरेर हेरौँ नि त। अनि we go on Discord, we go vote, we vote, we do everything before that. हेरौँ नि त, तिमीलाई तिम्रो मेनिफेस्टोमा त्यति विश्वास छ कि कार्ल मार्क्सले लेखेको र त्योभन्दा अगाडिको हिस्टोरिकल डायलेक्टिकल मटेरियलिजमलाई ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भनेर, डायलेक्टिकललाई द्वन्द्वात्मक भनेर नेपालीलाई ट्रान्सलेट गरेर पढाएर र डायलेक्टिकललाई तार्किक नभनेर ऐतिहासिक तार्किक भौतिकवाद भनेको भए नेपाली समाज कहाँ पुग्थ्यो, र द्वन्द्वात्मक भौतिकवाद भनेर ट्रान्सलेसन समेत उल्टो पढाएर जाने आजसम्म जुन मूर्ख बनाउनु भयो, अब पनि म मूर्ख भइरहन्छु र अब म मूर्ख हुन सिद्धियो भन्ने डिक्लेरेसन हो नि त्यो अफ एन इन्डिपेन्डेन्ट नेपाली।
अब अक्षयजी, पछिल्लो इन्टरभेन्सन पछि जुन पाठ सिक्ने भन्छ नि, लेसन्स लर्न, एक थरीले त जतिसुकै फुर्ती लगाए पनि सिके, एक थरी राम्रैसँग झस्के, एक थरी आश्वस्त भए पनि होला सानो तब्का, एक थरी अझै तिलमिलाइरहेका छन् होइन। तर राज्य सञ्चालन भनेको त प्रजातन्त्रका चक्काहरू भनेको त अहिले हामीले कुरा गरेका कम्पोनेन्टहरू मात्रै होइनन्। सुरक्षा फौज छ, कर्मचारी तन्त्र छ, सबैभन्दा ठुलो कुरो नागरिकहरू छन्।
गजब।
नागरिक पनि त चुकेका होलान्, सुरक्षा फौजहरू पनि त चुकेका होलान्, कर्मचारी तन्त्रहरू पनि त चुकेका होलान्। यो सबै दोष राजनीतिक कर्मीहरूलाई मात्रै थोपारेर हामी पानीमाथिको ओभानो हुन त खोजिरहेका छैनौँ।
होइन, हामीहरूलाई जनतालाई यो अरू सबैलाई अधिकार छ थोपार्न, त्यो दोष थोपार्न अधिकार छ, होइन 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 सबैलाई छ।
आम जीवनलाई छ,
किन भन्दाखेरि उनीहरूले प्राइभेटली के गरे मलाई मतलब भएन, उसको प्राइभेट लाइफ कस्तो छ मलाई मतलब छैन, तर पब्लिक स्पेक्ट्रममा बसेर म यो गर्छु, म यसरी काम गर्छु, तिमीहरूको लागि यो गर्छु भनेर बोलेर म यो गर्छु भनेर आइसकेपछि त्यो नगर्नु, गरेको जस्तो गर्नु अनि बारम्बार झुटो बोल्नु को उपलब्धि हो नि त यो त। नभए त होइन, अनि नभए हिजो माओवादी सशस्त्र युद्ध सुरु भयो हो, पुलिसले के अरे किलो सेराटु चलायो,
उपज हो भनौँ न। ए त्यति बेला पहिलो
त्यसपछि आर्मी चलाउन दिएन, त्यही भएर चाहिँ पुलिसलाई आर्म गर्नुपर्छ, आर्म पुलिस खोल्नुपर्छ भनेर माओवादीसँग लड्न राखेको यतापट्टिको हुन्छ नि एमाले र काङ्ग्रेसीले बनाएको त्यो सशस्त्र माओवादी युद्धसँग किन विसर्जन भएन? आजको दिनमा 20 वर्षपछि त्यो पार्लियामेन्टको ढोकामा अटोमेटिक गन लिएको सशस्त्र प्रहरी उभ्याइयो किन? र त्यो उभिनु किन पर्यो त्यहाँ? As a uniform, I'm not saying the person, do not blame the person, तर जब तपाईँले यत्रो सबै गरेर चाहिँ तपाईँले डेमोक्रेसीको डोरमा युद्ध सकेर सबै शान्ति भयो भनेर बन्दुकै राखिरहनु भएको छ र there are in the guns roaming around in the streets of Kathmandu and there are guns everywhere. हामी किनभने हामी नेपालमा त गन त छैन नि त कोही पनि, हामी कोही यो अमेरिका त होइन कि के अरे police have to arm to their teeth.
छैन।
अनि यो गनकै उपयोगिता सोच्नु न पहिले, गन किन चाहियो भन्ने चिज, यो त्यो युद्ध सँगसँगै गन पनि त जानु पर्थ्यो नि त, गन किन गएन? त्यही गन एक्सिडेन्ट आज हुनलाई राखिरहेको रहेछ नि त। सो हामीले अहिले हेर्दाखेरि नै जब एउटा मात्र इन्स्टिट्युसन होइन, the press has to reform, they have the blood in their hand, they have to accept it. They failed to stop this happening, that the children got massacred. The parliament has to take responsibility. The police has to take responsibility. And these three institutions must reform. र जहाँसम्म अहिलेको पावरमा चाहिँ पावर कहाँ छ त भन्दाखेरि the power is with military and the power is with the mass. अब यो
ए त अहिले तपाईँ पावरको चाहिँ नि डिस्ट्रिब्युसन खालि दुई ठाउँमा मात्र देख्नुहुन्छ,
दुईवटा ठाउँमा छ अहिले, मास र मिलिटरीमा पावर छ। यो जुन चाहिँ तिनवटा जुन चाहिँ हो त्यो पावर छैन। त्यसमा हामीले इन्स्टिट्युसनलाइज गर्नुपर्ने जुन इन्स्टिट्युसनहरू हो त्यो कुनै पनि इन्स्टिट्युसनहरू सबै रिफर्म हुनुपर्छ र हाम्रो ओभरअल रिफर्म नै हुनुपर्छ।
ओभरअलै हुनुपर्छ होइन?
किनभने तपाईँले यो अहिले ओभरअल रिफर्म गर्नु भएन भने यसले के नसिहत रहन्छ भने भोलि विरोध गरिस् भने गोली ठोकेर मर्छस्। Will be justified. They will put like barricade all around. They will start searching and skipping students. They will start like हुन्छ नि बच्चाहरूलाई रोकी रोकी चेक गर्नेदेखि यो गर्नेदेखि होइन, यो एज ग्रुपमा त्यो they will be vile to them. यो पुलिसको त हामीले पुलिस यो के अरे प्रेस प्रशासन यो त सबै रिफर्ममा जानुपर्ने हो, तर त्यो जुन रिफर्म लिडरसिपबाट चाहिने हो र लिडरसिप सेलेक्सन प्रोसेसबाट चाहिने हो, त्यो लिडरसिप सेलेक्सन प्रोसेसमै यो पार्टीहरूको कब्जा भएको भएर र कहिले पनि हामी त्यहाँबाट निस्किन नसकेको भएर नै यो म्यानिफेस्टोमा गएर त्यसमा यसरी हामी जित्न सक्छौँ, यसरी हामी युनाइट हुन सक्छौँ र यसरी हामीले सोचेको नेपाल बनाउन सक्छौँ भन्ने खाका त 300 वर्ष अगाडि नै देखिसकेका थियो पृथ्वीनारायण शाहले। त्यसलाई आज लागू गर्नु पर्यो। अनि त्यसैको निम्ति त काहीँ न काहीँ त कन्भर्सेसन सुरु गर्नु पर्यो नि त। नभए त आज जुन अनि जस्तो अब आज जुन चाहिँ जुन दुईवटा ठाउँमा पावर गएको छ त्यसको लागि हामीले धेरैजनाले चाहिँ के भनेको छ भने यो नेपालको राज संस्था इन्स्टिट्युसन हो र to give the triangle the balance, the monarchy, the mass and the military. त्यो पनि पृथ्वीनारायण शाहकै कथन हो। किनभने उहाँले के भन्नुभएको छ दिव्य उपदेशमा भने राजाको सम्पत्ति भनेको चाहिँ सेना र जनता हुन् भनेको छ हो। सेना र जनतामा पावर आएको छ अब अहिले। यो पावर हामी अब फिर्ता दिनेवाला छैनौँ। फेरि त्यही प्रेसलाई, फेरि त्यही पार्लियामेन्टलाई र फेरि त्यही पुलिसलाई हामी। Nepal is not going to be ruled with those three institutions. We are a self-governing entity as Nepal as a civilization. That's why we have 125 different languages. That's why We have lived like for thousands of years हुन्छ नि in this place with that much of variety because we are self governing. यहाँ एउटा रुल लिएर आएर, एउटा किताब लिएर आएर यसरी थोपर्छु भनेर कहाँ मान्छ? यो त it's a free land, यो कोलोनाइज कन्ट्री होइन। कोलोनाइज कन्ट्री नभएको ठाउँमा कोलोनाइज गर्न बनाएको हुन्छ नि रुल बुक लिएर आएर नेपाललाई कोलोनाइज, नेपालीको दिमागलाई कोलोनाइज गर्न, yes, the attempt has been done for last 20-30 years, but we showed it, we are not going to be colonized. अनि अहिले हामीहरू 1815मा छौँ। तपाईँले यदि इतिहासको कालखण्डमा दाले मलाई सोध्नुभयो भने किन 1815 भनिस् त होइन भन्दाखेरि 1815मा हाम्रो युद्ध चलिरहेको थियो ब्रिटिसहरूसँग।
किन?
अनि त्यसपछि त्यो जब युद्ध हार्यौँ नि हामीले 16मा, त्यसपछि सुगौली अघिको सुगौली अघि अहिले हामी पुगेका छौँ।
सुगौली अघि।
त्यसपछि हामी युद्ध हारेपछि त्यो ब्रिटिस एम्बेसी आएको यहाँ आएर बस्या हो। त्यो ब्रिटिस एम्बेसी यहाँ आएर बसेपछि पछि त्यही ब्रिटिस एम्बेसीले जे जे गरेर यहाँको इन्टरनल पोलिटिक्समा इन्टरफियर गरिरहन्थ्यो, त्यसैको पोलिसी इनहेरिट गरेको युनियन अफ इन्डियाको एम्बेसी पनि यहीँ छ होइन। त्यही भएर उनीहरूले जुन इन्टरफियर गरिरहने थियो नि यहाँ चस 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 गरेर, त्यो इन्टरफेरेन्स गरिरहनेको एन्ड थियो त्यो दिन पनि अहिलेको टाइम। किनभने यो अहिलेको जुन
तर कतिले त सुरुवात भन्ठाने अहिले कुरा जसरी सामाजिक चर्चाको विषय चाहिँ नि कसको पलडा भारी भयो त, कसले चलायो त यो?
नेपालीले चलाएको
यो स्योर अबाउट this?
100% Nepal पितृभूमि हो, देवभूमि हो दादा। चन्द्रग्रहण लागेछ, पितृपक्ष सुरु भएको छ, 16 श्राद्ध सुरु भएको छ। के अरे यो तर्पण दिने नातिलाई गोली ठोकेर मारेपछि भोलिपल्ट पितृ ओर्लेको नेपालभरि पितृ ओर्लेर सबै धुस्कोट हुन्छ नि, यहाँ जे जे ल्याएको थियो नि यो imported the democracy burn to ground.
होइन, आइएनजिओहरू पनि इम्पोर्टेड नै हुन्। आइएनजिओहरूलाई अहिले ब्लेम गरिएको छ अथवा आइएनजिओहरू हाबी भए, आइएनजिओ बेस्ड गभर्मेन्ट भयो भन्ने।
We woke up because we are looking at ourselves now like, what have we done? What have we actually created that massacres our children at the doors हुन्छ नि भनेर हेर्दाखेरि त आइएनजिओस हिजो आइएनजिओको बजेट लिएर जाँदाखेरि सबै गाउँले थप्पड लाएर माल लाएर पठाउने त्यही आइएनजिओ हो, अहिले हेर्नै नआउने आइएनजिओ किन भयो त भन्दाखेरि त त्यो हामीले पहिलोचोटि सेल्फ हुन्छ नि रिफ्लेक्सन हेऱ्यौँ नि त, हामीलाई गोली हानेर मारिदिने
नेपाल जस्तो चाहिँ नि अब भनौँ न सांसारिक हिसाबले हेर्ने हो भने अल्प विकसित मुलुक, बामे सर्दै गरेको विकासशील मुलुकको क्याटेगोरीमा पुग्न लाग्यो भन्ने पनि हाम्रो गफ छ। त्यस्ता ठाउँहरूमा चाहिँ नि एनजिओहरूको एन्क्रोचमेन्ट र आवश्यकताका बारेमा तपाईँ केही त्यसमा प्रकाश पार्न सक्नुहुन्छ?
होइन। जस्तो अब एनजिओको कुरा गरौँ पहिले, नन गभर्मेन्ट अर्गनाइजेसन होइन, जुनै पनि जुन गभर्मेन्ट अर्गनाइजेसन होइन त्यो नन गभर्मेन्ट अर्गनाइजेसन हो भनौँ न होइन, किनभने गभर्मेन्टले त्यो काम गर्दै अब त्यो एनजिओ नै चाहिँदैन थियो नि त। The failure of the government actually creates the non government organization first of all. त्यही भएर एनजिओ त जस्तो मेरो बुवाले I think 46, 47, 46, 47 सालतिर नै एनजिओ खोल्नु भएको थियो। एनजिओ ठ्याक्कै सुरु भएको थियो त्यो आएपछि, यिनीहरू नै आएपछि खोलेको थियो। त्यो एनजिओ चाहिँ नि के अरे नेपाल इकोलोजी ग्रुप होइन, नेपाल पर्यावरण समूह भनेर खोल्नु भएको थियो। अनि his idea was we will always keep it family, but we will not take के अरे आफूले जे गर्न सकिन्छ त्यो आफै गर्ने, नभए कोहीसँग पनि नलिने, किनभने अर्कोसँग लिने बित्तिकै त उसको इन्ट्रेस्ट डोनर ड्रिभन नहुने।
डोनर ड्रिभन होइन,
So we kept it as a family thing and whatever he could do in Lamjung, whatever he did it here and त्यो भइरहेछ। त्यो त त्यो आफ्नोमा बस्यो नि त। तर जुन दिन तपाईँ माग्नको लागि खोल्नुहुन्छ, तपाईँले मागेको मात्र चिज पाउनुहुन्छ भने जरुरी छैन नि। तपाईँलाई त्यसले बुद्धि पनि देला, पैसा पनि देला, एजेन्डा पनि देला, यो पनि देला, अनि कुन चाहिँ लिने र कुन चाहिँ नलिने भन्ने त तपाईँको त्यो कसरी चुज गर्नुहुन्छ नि? त्यो चुज गर्न मिलेन नि त। र हिजोको दिनमा धेरैवटा चिजहरू चाहिएको थियो होला, तर अहिले $18 बिलियन ब्याङ्कमा यतिकै बसिरहेको छ अरे हो, 18 बिलियन होइन, अनि 8-10 बिलियन यसै बसिरहेको छ अरे, अनि एनजिओ किन चाहियो त?
त्यही हिसाब आइरहेछ।
पैसा त त्यही छ नि त, युज गर्नु त राम्रो छ। So we don't need money. NGO त अहिलेको समयमा त हामीलाई चाहिँदैन भन्दा पनि हुन्छ, स्पेसली आइएनजिओहरू त कुनै पनि चाहिँदैन, अब कुनै पनि चाहिँदैन। किनभने आजभन्दा 50 वर्ष अगाडि चाहिएको थियो होला, चाहिन्थ्यो भने ट्रान्सफर अफ टेक्नोलोजी थियो। अहिले त ट्रान्सफर अफ टेक्नोलोजी र त आइसक्यो नि त ल भनेर। So just transfer the technology, do it privately, do it through हुन्छ नि प्रपर वेज हुन्छ नि, do it other ways. तर यो एनजिओ भनेर यो agenda driven NGO is like एनजिओले गरेर एउटा योहरू भएको छ भन्ने त ठिकै हो, तर त्यो अगेन
अमृत अमृत भनेर सोचिए तापनि त्यो मन्द विष हो नेपालको लागि, होइन?
होइन। हामीहरूले एनजिओबाट के सिक्न सक्छौँ भने हामी आफ्नै होम ग्रोन एनजिओमा हामीहरूले, जस्तो मेरो भाइहरू छन् लन्डनमा काम गर्छन्, उनीहरूले कपास सम्बन्धी, कपासको किसान सम्बन्धी एनजिओमा काम गरिरहेको छन्, कामहरू राम्रो राम्रो गरिरहेको छन्। मेरो एकजना दाइ छन् डक्टर, उनले मेडिसिनकै रिसर्च पेपरहरूमा त्यो कोलाबोरेटिभ अप्रोचसम्म ठिकै हो, तर जब कोलाबोरेसनमा तपाईँ सधैँ जुनियर पार्टनर बसेर उसले भनेको मात्र मान्ने हुन्छ नि भन्यो भने त काम छैन।
आजको कन्भर्सेसनमा जसरी हामीले भन्यौँ, एउटा उभार आयो, परिवर्तनको उभार आयो, रियलाइजेसनको उभार आयो र फ्रस्ट्रेसनको उभार आयो र जेनजी पुस्ताले करिब 2 महिना अगाडि गरेको आन्दोलन वा क्रान्ति वा इन्टरभेन्सन ले एउटा ठाउँसम्म पुऱ्यायो तर टुङ्गोमा पुगेन।
छैन।
अब टुङ्गोमा कस्तो नेपाल पुग्ला, कहिले पुग्ला र कसरी पुग्ला? चुनाव त एउटा क्याटलिस्ट भयो।
म चाहिँ अहिले मेरो साथीहरूसँग मिलेर एउटा प्रोजेक्ट एउटा सानो गरिरहेको छु। त्यो चाहिँ के गरिरहेको छु भने नेपाली एक हुनु पर्यो भनेर, नेपाली चाहिँ हामी एक हुनु पर्यो, पहिले एक कसरी हुन्छौँ त हामी भन्ने एउटा चाहिँ नि काम गरिरहेछौँ। र पुस 27 गतेसम्म 1 करोड नेपाली एक भइसकेका हुन्छ। पुस 27 गतेसम्म नेपाली 1 करोड एक भइसकेका हुन्छन्। त्यसपछि हामीलाई भाँड्न आउने, हामीलाई भनाउन खोज्ने, त्यसपछि हुन्छ नि यो एक्जिस्टेन्सियल क्राइसिसमा गएको यो र पावर डाइल्युट भएकाहरूको हल्ला is something that नेपालीहरूलाई पहिलेदेखि पनि बानी छ।
अब यो लिनियर रूपमै जान्छ कि यसलाई अर्को एउटा इन्टरभेन्सन देख्नुहुन्छ अन the horizon?
होइन, इन्टरभेन्सन गर्छु भन्नेहरू धेरैजना छन्, एक्टरहरू दुई तिनजना छन् इन्टरभेन्सन गर्छु भन्नेहरू। अथवा यही अहिले
आवश्यक छ,
अब अस्ति गएकोमा त्यो एजेन्डा नै इस्टाब्लिस हुन पाएन अस्ति गएकोमा। जुन अहिलेको मैले भर्टिकल फ्र्याक्चरको कुरा गरेँ सोसाइटीको, त्यो भर्टिकल अर्को फ्र्याक्चर थपियो मात्र, तर त्यो भर्टिकल फ्र्याक्चर पनि त एड्रेस भएको छैन नि त।
अर्को फ्र्याक्चर थपियो,
हरिजेन्टल फ्र्याक्चर एड्रेस भएको छैन भनेर त अहिले हरिजेन्टल फ्र्याक्चरवालाहरूले भन्दैछन्, उनीहरू आफै भन्दैछन्, त्यो भर्टिकल फ्र्याक्चरको पनि एड्रेस भएको छैन। त्यसकारण अब यो मेरो पर्सनली चाहिँ नि यो जुन गभर्मेन्ट जुन इलेक्सन गर्न आएको हो र हिजो आज 30 वर्षदेखि हामी इलेक्सनै लिएको मसियाहरू जो जो थिए तिनीहरू खुरुक्क लाएर इलेक्सन गर्न जाउन् र हामी इलेक्सन गर्छौँ मात्र भन्नु पर्यो। किनभने तपाईँहरूलाई हराउने शक्ति आइसक्यो, जन्मिसक्यो नेपालमा, अनि अब त्यो शक्तिले तपाईँहरूलाई हराउँछ। सो the best मेरो चाहिँ नि अहिलेको पोलिटिकल पार्टीहरूलाई पनि सल्लाह चाहिँ के हो भने स्टार्ट डिजल्भिङ your parties. तिम्रो आफ्नो इन्ट्रेस्ट ग्रुप बसेर इन्ट्रेस्ट लिएर म देश बनाउँछु भनेर गफ लाउन छोड। एउटा झन्डा, एउटा मान्छे, एउटा दिव्य प्रदेश पछाडि लाग र नेपालमा नेपाली एक हो र एउटै मात्र के भने के हो सल्लाह, start dissolving your parties. Because party भनेकै पार्ट हो, पार्ट भनेकै अंश हो, अंश भनेकै अंशियार हो। त्यो अंशियारले त्यो पुरा नेपाल हुन्छ नि कसरी रिप्रेजेन्ट गर्न सक्छ? त्यही भएर तपाईँले अंशियारले नेपाल पुरा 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 सम्पूर्ण नेपाल चाहिँ रिप्रेजेन्ट गर्न सक्छ भन्ने जुन हाइपोथेसिस ल्याउनु भएको छ, त्यो हाइपोथेसिसबाट कुनै पनि चिज नभइसकेपछि हात उठाउनु पऱ्यो नि त। अथवा ए मबाट भएन, मैले कोसिस गरेँ, I'm not questioning your intention, तपाईँले नेपाल बनाउन खोज्नु भयो कि भएन भन्नेमा म गइनँ, तपाईँले सक्नु भएन, तर तपाईँलाई होइन तपाईँ फटाइ हो त भन्दिनँ म, तपाईँले कोसिस गर्नुभयो भएन।
सक्नु भएन। जुन थियोरीमा बेस भएर राष्ट्र निर्माणको सपना देखिनु पर्थ्यो त्यो थियोरी बेस मिलेन।
होइन, फाउन्डेसनै गलत भएपछि, घर बनाउँदाखेरि जग्गै गलत बनाएपछि घरमाथि छत भत्कियो हुन्छ नि टेढो भयो भनेर हल्ला गर्नु भनेको त पहिले आफ्नो कहाँ उभिया छु हुन्छ नि, के भन्छ अङ्ग्रेजीमा यो ग्राउन्ड रियालिटी, धरातलीय यथार्थता, पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। त्योभन्दा अर्को धरातल कसैले पनि दिएको छैन यहाँ हुन्छ नि। र हिजो हाम्रो के अरे 4 जात 36 वर्णको लिभिङ फुलबारीलाई सबै फुल चुडालेर माला गाँसेर अनि के अरे हर्थ बनाइदिनु भएको छ नि नेपालीलाई। We are going to become the blooming garden again. We have been made of the wreath. त्यो के अरे समवेदना चढाउने ठाउँमा हुन्छ नि त त्यो माला Wreath, त्यो रिथ बनाएर जुन नेपालीलाई बनाएको छ, we are going to become the blooming garden again.
Wreath.
अनि for that we have got the king
In that thought तपाईँले बडा इन्ट्रेस्टिङ एउटा कनोटेसनमा पुऱ्याउनु भयो यो कन्भर्सेसनलाई, कि हामी जोयसली लिभिङ फ्लावर्सलाई, गार्डनलाई फुल टिपेर हामीले एउटा चाहिँ नि समाधिमा राख्ने माला बनाइदियौँ,
गार्डन जुन मर्छन् हुन्छन्
होइन? तर त्यसैमा बिउ पनि हुन्छ, त्यो बिउ फेरि एउटा ठुलो बगैँचामा परिणत हुन्छ भन्ने जुन तपाईँले आत्मविश्वास यो किताबमा पनि अभिव्यक्त गर्नुभएको छ। र आज तपाईँसँग भेटेर मैले के लागेका खुल्दुलीहरू जुन मेटाउने प्रयास गरेँ, त्यसमा पनि तपाईँको त्यो विश्वास देखिन्छ। I think तपाईँको यो विश्वास सकेसम्म धेरै नेपालीले पढुन् जस्तो लाग्छ मलाई, किनभने पढ्ने बानी छुटिसकेको छ।
होइन। यसमा चाहिँ म के गर्दैछु भन्दा यसको यो धेरैले पढ्दैनन्, यो सूत्र हो नि त्यो।
यो अक्षर पनि सानो भयो, यो किन किन सानो गर्नुभएको यो?
होइन यो मैले के यो चाहिँ किनभने मैले धेरैजनालाई चिट चोराएर पास गराएको छु जिन्दगीमा।
कस्तो?
धेरैजनालाई मैले चिट चोराएर पास गराएको छु कि लाइफमा। धेरैवटा जहाँ दियो नि स्कुल लेभलदेखि अर्कोलाई चिट चोराउने हुन्छ नि, आउँदैन नि अर्कोलाई कार्बन राखेर हुन्छ कि चिट चोराएर पास गराएको छु।
ए
र हाम्रो नेपालमा घोकन्ने तरिका र गाइड बुक मात्र पढ्ने चलन छ, सूत्र त्यो ठुल्ठुलो किताब पनि पढ्दैन। त्यति गाइड बुक भयो भने चुनाव जित्छस् भाइ, जहाँ बसे पनि हुन्छ नि।
जसले पनि जित्न सक्छ,
जसले पनि, होइन जसले पनि जित्न सक्छ। र म पार्टीहरूलाई चाहिँ के
राज्य सञ्चालनको ज्ञान पनि चाहिएन, राष्ट्रको ज्ञान पनि चाहिएन, जो उठे पनि जित्ने।
होइन, पृथ्वीनारायण शाहको दिव्योपदेश बुझ्या हुनु पऱ्यो नि त।
ए
What is the bottom line? Prithvinarayan शाहको दिव्य यतिको डिटेल पनि पुग्नु परेन, पृथ्वीनारायण शाहको दिव्य उपदेश मात्र बुझे पुग्यो पहिले कि के भने हो, मुलुक के हो, राष्ट्र के हो, उठ्ने के को लागि हो, बचाउने के हो, पुस्तौँसम्म कसरी जान्छ, खाने के हो, माइनिङ के हो, एग्रिकल्चर के हो, सबै बुझिसक्छ।
सो अहिले नेपालले देखिरहेको यो राजनीतिक नाटक, तपाईँको कुरा सुन्दाखेरि यसलाई राजनीतिक नाटकै मानौँ न त, होइन?
नाटकै हो
एउटा सरकार छ, सरकार चलाइरहेको छु भनेर क्लेम गर्ने प्रशस्त पकेट्सहरू छन्, होइन?
छन्
पहिला सरकार सञ्चालन गरिरहेकाहरू तिलमिलाइरहेको अवस्था छ। यस
अपदस्थ।
तपाईँको वर्ड, not mine. तर यसबाट तपाईँ चाहिँ नि एन्ड अफ the tunnel उज्यालो देख्नुहुन्छ, होइन?
एकदम एकदम। अब नेपाल एक हुन्छ, नेपाली एक हुन्छन्। हामीहरू यो दलको यो गणको चुङ्गुलबाट हामी फुस्किन्छौँ र त्यो फुस्काउनको लागि हामीसँग अरू संसारमा भए सक्दै सक्दैन त थाहा छैन, तर हामीसँग पृथ्वीनारायण शाह छ। हामीसँग हिजो बलभद्र कुँवरहरू थिए, अस्ति जेनजी वारियर देखिसक्यो, भोलिपल्ट त पितृवरले अब मैले भने 9 तारिक। तर हामीहरूलाई रुल गर्न खोज्ने होइन। We are a self governing country and will remain as such.
Let's hold our thoughts here, Akshay. It was a pleasure meeting you after such a long time.
Will continue, yes
So probably next time I meet you, I see you in the same roop that I saw you 30 years back in Delhi. It was a pleasure talking to you.
yes,
Thank you for having us here in a beautiful place like this.
thank you, thank you.
Thank you.